छ, त्यो
Rikala Bahande Ribihondo Rikatarabase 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 Kenaseke Ribiho Kenaseke
सबै एरियामा तपाईँको रगत लाउँदछु प्रभु। छुटकारा आउनुपर्छ, छुटकारा आउनुपर्छ प्रभु। आज एउटा
Thank you, Lord.
Ribiho to Sekarabahande
Thank you, Lord.
प्रभु,
Rikondo Robo Sheribihe Sheribiho to Ribiko Tasakande Riku Rikunama Ribiho to Ribihende O Yeshua Hamashiach Rabaho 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 Ribiko Hende Rike Talabase Ke talabase
धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, धन्यवाद,
Worthy, worthy,
koto
धन्यवाद,
worthy, worthy,
hande koto
तपाईँलाई धन्यवाद,
worthy,
soko rabahande ribi
तपाईँलाई धन्यवाद, तपाईँलाई
worthy, Father God, you are worthy, God.
koto talabahande koto soko
राष्ट्रमा प्रभु
धन्यवाद,
Oh, Jesus Christ, we give you
ribihete nasikende rikoto
तपाईँलाई धन्यवाद, तपाईँलाई
glory, glory,
sakarabasende rikoto
धन्यवाद, तपाईँलाई धन्यवाद,
glory,
seke
तपाईँलाई धन्यवाद।
glory, glory, glory.
tasakalabahande.
आउनुहोस्, हामी सबैजना मिलिकन अनि अब हामी प्रार्थना गर्नेछौँ ल। हामी सुरु गर्छौँ आजको यो प्रार्थना। प्रभु, हामी तपाईँको उपस्थितिमा हामी आउँछौँ। प्रभु, यो समयमा तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि हामी तपाईँलाई आज यो प्रार्थना सभामा प्रभु आज मुख्य अतिथि हुन हामी तपाईँलाई स्वागत गर्छौँ। किनभने प्रभु आज हामी तपाईँ सँगसँगै अन्तर्विन्ती र प्रार्थना गर्न चाहन्छौँ, हाम्रो आफ्नो इच्छा अनुसार होइन, तर तपाईँले हामीलाई सिकाए बमोजिम प्रभु हामी प्रार्थना र अन्तर्विन्ती गर्न चाहन्छौँ। किनभने प्रभु आज हामी सीमित छौँ तर तपाईँ असीमित हुनुहुन्छ। पवित्र आत्मा, हामी तपाईँलाई यो समयमा जसरी स्वागत गर्दै गर्दाखेरि आज यस वेदीमा मात्र नभएर प्रभु हामी प्रार्थना गर्ने ठाउँ यो कोठामा अनि प्रभु आज साँच्ची नै आज हाम्रो घरानामा, हाम्रो परिवारमा पनि प्रभु हामी तपाईँलाई welcome गर्छौँ। अनि जसरी प्यारो प्रभु आज साँच्ची नै तपाईँको उपस्थितिमा भएको यो महासभामा अनि तपाईँका सन्तहरू भेला भएर उनीहरूले प्रभु तपाईँको आराधना र प्रशंसा उनीहरूले गरे झैँ आज प्रभु हामी हाम्रो जातिको निम्ति प्रभु आज हामी कम मात्रामा भए तापनि प्रभु आज साँच्ची नै हामी तपाईँको उपस्थिति एउटै मनको एउटै चित्तको भइकन एउटै विचार एउटै सोचमा एकतामा प्रेममा र पवित्रतामा हामी तपाईँको उपस्थिति अघि आउँछौँ। र प्रभु यो समयमा हामीले प्रार्थना र अन्तर्विन्ती कसरी गर्नुपर्ने सो पवित्र आत्मा तपाईँले हामीलाई सिकाउनुहोस्। हामीले अन्तर्विन्ती र प्रार्थना कसरी गर्नुपर्ने पवित्र आत्मा तपाईँले हामीलाई डोर्याउनुहोस्, हामीलाई अगुवाई गर्नुहोस्, हामीलाई सिकाउनुहोस्। किनभने तपाईँले जस्तो असल प्रकारले आज प्रार्थना गर्न प्रभु हामी जान्दैनौँ। किनभने तपाईँले साँच्चै नै जसरी प्रार्थना र अन्तर्विन्ती गर्नुहुन्छ र भएको छ, साँच्चै नै प्रभु तपाईँले साँच्चै नै अन्तस्करणबाट इन the spirit यानि आत्मामा भइकन, न त बलले न त शक्तिले तर पवित्र आत्माद्वारा अनि साँच्चै नै आत्मा र सत्यतामा प्रभु आज साँच्चै नै प्रार्थना गर्नमा पनि तपाईँले आज प्यार प्रभु हामीलाई सहायता गर्नुहोस्। हामी सीमित छौँ अनि प्यार प्रभु, तर तपाईँ असीमित हुनुहुन्छ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज प्रभु हामी यस बिहानको घडी अनि जसरी हाम्रो जातिको निम्ति प्रार्थना र अन्तर्विन्ती गर्नलाई आएका छौँ, प्रभु तपाईँले हाम्रो ठाउँमाथि, हाम्रो इलाकाहरूमाथि, हाम्रो क्षेत्रहरूमाथि तपाईँको नजर फेरि पनि प्रभु तपाईँले राख्नुहोस्। अनि हाम्रो सम्पूर्ण प्रभु कार्य क्षेत्र र हाम्रो सेवकाई आज हाम्रो ठाउँ, हाम्रो देश, हाम्रो प्रदेशमा भएका आज हाम्रो सम्पूर्ण परिवार र घरानाहरूलाई आज प्रभु हाम्रो साना दुधे र गर्भमा भएको बालकदेखि लिएर आज वृद्ध अवस्थामा भएका प्यारा प्रभु आज हाम्रो बाजे बोजूदेखि लिएर अनि हरेकलाई पनि तपाईँको वेदीमा हामी यो समय प्रभु आज अर्पण गर्छौँ। तपाईँले लिनुहोस् प्रभु, तपाईँले लिनुहोस्। र प्रभु तपाईँको योजना र इच्छा जस्तो तपाईँले तयारी गर्न भएको छ यानि आजको दिन र यो समयको लागि अनि प्रभु यो सिजन यानि यो ऋतुको निम्ति तपाईँले तयारी गर्न भएको तपाईँको योजनालाई तपाईँले पुरा गर्नुहोस्। जसरी तपाईँको वचनमा प्रभु तपाईँले भन्नुभएको छ, आज मलाई पुकार अनि म तँलाई जवाब दिनेछु भनेर तपाईँले भन्नुभएको छ।
र साँच्चै नै आज गुप्त र रहस्यका कुराहरू म तँलाई अनि प्रकट गर्नेछु भनेर भन्नुभएको छ। अनि साँच्चै नै प्रभु यो समयमा हामी तपाईँको उपस्थिति अघि आए तपाईँको वचन अनुसार प्रभु हामी तपाईँलाई पुकार्छौँ, आज हामी तपाईँलाई बिन्ती गर्छौँ प्यारो परमेश्वर। र सो तपाईँले अब हाम्रो जाति सम्बन्धित, हाम्रो देश, हाम्रो राष्ट्र सम्बन्धित, आज हामी विश्वभरि भएका प्यारो प्रभु आज सम्पूर्ण नेपाली जातिहरू अनि प्रभु आज सो तपाईँले तपाईँको योजना र इच्छाहरू तपाईँले हाम्रो जाति सम्बन्धी लिएर त्यो रहस्यमय कुराहरू अनि प्रभु तपाईँको आज साँच्चै नै रणनीति र योजनाहरू तपाईँले प्रभु आज जुन जे तयारी गर्न भएको छ सो तपाईँले प्रकट गर्न लाग्नुहोस्। अनि प्रभु आज हामीलाई जसरी यो विषयको निम्ति हामीले प्रार्थनाहरू र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि अनि हाम्रो जातिको निम्ति प्रभु हामी साँच्चै नै एउटा मध्यस्थ, एउटा पहरादार भए अनि यो धाँधोमा प्रभु आज प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि तपाईँले आज हाम्रो परिवार, हाम्रो सेवकाई अनि प्रभु आज साँच्चै नै हामी एज एन इन्डिभिजुअल अनि प्रभु हाम्रो व्यक्तिगत जीवन सम्बन्धित लिएर तपाईँले राखिदिनु भएको तपाईँको योजना, तपाईँको लक्ष्य, तपाईँको इच्छा पनि प्रभु तपाईँले हामी हरेकको जीवनमा तपाईँले प्रकट गर्न भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ प्रभु। आज किनभने प्रभु आज साँच्चै नै तपाईँले हाम्रो निम्ति राखिदिनु भएको योजनाहरू चाहिँ आज प्रभु आज सबैभन्दा असल, सबैभन्दा बेस्ट अनि प्यार प्रभु आज हामीले कुनै कुरोसित कम्पेयर नै गर्न सक्दैनौँ। अनि प्रभु तपाईँले राखिदिनु भएको योजना र इच्छा चाहिँ प्यार प्रभु आज त्यो जस्तो सुन्दर, त्यो जस्तो बहुमूल्य, त्यो जस्तो प्रभु आज साँच्चै नै अनन्त अरू कुनै पनि छैन प्यार प्रभु। र सो तपाईँले तपाईँको उपस्थितिमा अघि आए प्रभु, एउटा सानो बालकले आफ्ना प्यारो प्रभु आज आमालाई अनि प्यार प्रभु आज तृष्णा लिएर प्यारो प्रभु आज हेरे झैँ प्रभु आज हामी पनि तपाईँका छोराछोरीहरू भएर तपाईँको मुहारलाई हेर्छौँ प्यारो प्रभु। अनि तपाईँबाट नै प्रभु आज हामी खोजी गर्छौँ, किनभने तपाईँले चाहिँ सबैभन्दा बेस्ट, सबैभन्दा उत्तम प्यारो प्रभु आज हामीले सोचेको, सम्झेको, हामीले देखेको, हामीले विचार र कल्पना गरेको भन्दाखेरि पनि प्रभु सबैभन्दा बेस्ट तपाईँले अनि प्यारो प्रभु आज दिनुहुन्छ भनिकन र सो त्यो विश्वासमा हामी हरेकजना प्रभु तपाईँको उपस्थितिमा यसरी दिनहुँ प्रभु प्रार्थना र अन्तर्विन्ती गर्दै आएका छौँ। तपाईँलाई धन्यवाद यो समय जो तपाईँले दिनुभयो। अनि प्यारो प्रभु यसरी अब हामी जसरी ठाउँ इलाकाहरूको निम्ति हामीले प्रार्थना र अन्तर्विन्तीहरू गरिरहेका छौँ प्रभु, अनि साँच्चै नै हाम्रो इलाका, हाम्रो ठाउँहरू, हाम्रो क्षेत्रहरूलाई पनि तपाईँको रगत छर्की प्रभु तपाईँको हातमा हामी समर्पण गर्छौँ। आज हाम्रो सम्पूर्ण क्षेत्रहरूलाई प्रभु आज येशू नाउँमा हामी प्यार प्रभु रगत लाउँछौँ। अनि प्यार प्रभु हाम्रो एरिया, हाम्रो सम्पूर्ण इलाकाहरूलाई हामी तपाईँको रगतले हामी रिडिम गर्छौँ, हामी क्लेन्स गर्छौँ। किनभने प्रभु आज साँच्चै नै तपाईँको महिमा, तपाईँको राज्य चाहिँ आज हाम्रो भूमिमा पनि प्रभु हामी बस्ने ठाउँ, हाम्रो वातावरणमा, हाम्रो हावा, हाम्रो पानीमा अनि प्रभु आज सम्पूर्ण क्षेत्रमा नै बग्छ भनिकन हामी विश्वास गर्छौँ। आज तपाईँले हामीलाई हाम्रो इलाकाहरू प्रभु अलरेडी दिइसक्नु भएको छ। तपाईँले अलरेडी यो ठाउँहरूमा प्रभु तपाईँले काम सुरु गर्न भएको छ। अनि प्रभु अब साँच्चै नै हाम्रो आँखाले प्यार प्रभु, हाम्रो कानले प्यार प्रभु अब हामी साँच्चै नै तपाईँले गर्न भएको कामहरूलाई हामी देख्न र सुन्न सक्छौँ भनिकन हामी विश्वास गर्छौँ। अनि प्रभु तपाईँलाई धन्यवाद। आज प्यार प्रभु आज एकजना तपाईँका छोराछोरीहरू एउटा मध्यस्थ, एउटा धाँधोमा उभि खडा हुँदै गर्दै गर्दाखेरि आज प्रभु आज त्यो व्यक्तिको आज ठाउँ, उसको घरना, परिवार, मण्डलीदेखि लिएर आफ्ना सहर, गाउँ, त्यो इलाका, त्यो क्षेत्र, त्यो देश र प्रदेशमा नै प्रभु तपाईँको सुरक्षा तपाईँले दिनुहुन्छ। जसरी योसेफलाई प्यारो प्रभु तपाईँले आज एकजनाको कारणले गर्दाखेरि सारा मिश्र देशमा भएका र साथै प्यारो परमेश्वर उसको सम्पूर्ण अनि परिवार अनि साथै कतिजना परदेशीहरू प्यारो प्रभु आज साँच्चै नै त्यो अनिकालबाट भएर जाँदै गर्दाखेरि अनि तिनीहरू बाँचेको छ।
अनि प्रभु त्यसरी नै तपाईँले एक एकवटा ठाउँ र इलाकाबाट आज एकजना व्यक्ति तपाईँले प्रभु आज खोज्नुहुन्छ। अनि जुन व्यक्ति चाहिँ प्रभु तपाईँको उपस्थिति अघि आई आज एउटा मध्यस्थ भई प्रभु आज अन्तर्विन्ती र प्रार्थना गर्न लाग्छ। अनि साँच्चै नै प्रभु तपाईँले तपाईँको मध्य नजर तपाईँको त्यो व्यक्तिप्रति तपाईँले राख्नुहुन्छ। आज तपाईँले प्रभु तपाईँको कानलाई तपाईँले थापेर अनि ध्यानसित प्रभु आज तपाईँका छोरा छोरीहरूले गरेको प्रार्थनालाई तपाईँले सुन्नुहुन्छ प्यारो परमेश्वर पिताजी। र सो प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज तपाईँ त यस्तो अन्तर्यामी परमेश्वर हुनुहुन्छ। आज प्रभु हाम्रो मनमा, हाम्रो सोचमा, हाम्रो विचारमा भएका हाम्रो कल्पना, हाम्रो भावना, हाम्रो इच्छाहरूलाई पनि जान्ने परमेश्वर हुनुहुन्छ। आज प्यारो प्रभु पास्ट, प्रेजेन्ट, फ्युचर यानि प्यारो प्रभु वर्तमान समयदेखि लिएर आजदेखि लिएर आउने समय र ऋतु पनि सबै कुरो जान्ने परमेश्वर तपाईँ हुनुहुन्छ। र प्रभु आज हाम्रो जातिको भविष्य चाहिँ प्रभु आज तपाईँमा छ। आज तपाईँ मात्र हाम्रो जातिको निम्ति प्यारो प्रभु आज त्यो लक्ष्य, त्यो भविष्य तपाईँ हुनुहुन्छ। अनि त्यसैले गर्दाखेरि प्रभु हामी तपाईँको उपस्थितिमा आज खोज्दै प्रभु तपाईँलाई पुकार्दै तपाईँको बाटो हेर्दै प्रभु तपाईँको उपस्थितिमा आएका छौँ। किनभने प्रभु हाम्रो जातिको आज रहस्यहरू, हाम्रो जातिको प्रतिको प्रभु आज जुन अनि प्रभु तपाईँको योजनाहरू चाहिँ तपाईँले मात्र ती कुराहरूलाई खोलिदिन सक्नुहुन्छ। र प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। आज प्रभु तपाईँको सन्तगणहरूलाई प्रभु तपाईँले अनि प्रभु यसरी साँच्चै नै अनि प्रभु त्यो बोझ, त्यो दर्शन प्यार प्रभु, त्यो भिजन तपाईँले प्यार प्रभु आज दिनुभएको छ। त्यो मिसन यानि प्रभु आज प्रार्थना गर्नको लागि अनि प्रभु त्यो हृदय तपाईँले दिनुभएको छ। र जसको फलस्वरूप प्रभु आज हामी साँच्चै नै प्यारो परमेश्वर यस बिहानको घडी यसरी प्रभु आज तपाईँको उपस्थिति अघि आए अनि प्रार्थना र अन्तर्विन्ती गरिरहेका छौँ। प्रभु यो कसैले बनाएका योजना होइन, तर तपाईँले बनाउनु भएको योजना हो। आज यो वेदी आज कुनै कसैले, कुनै मानिसले स्थापित गरेको होइन, तर तपाईँले स्थापित गर्नुभएको हो प्यारो प्रभु। र यो वेदीको आगो, यो वेदीको उपस्थिति, आज प्रभु यो वेदीको शिर चाहिँ तपाईँ हुनुहुन्छ। र सो हामी एक्नोलेज गर्छौँ आज हाम्रो टिमको परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ, हाम्रो टिमको उपस्थिति तपाईँ हुनुहुन्छ, हाम्रो टिमको अभिषेक तपाईँ हुनुहुन्छ, हाम्रो टिमको महिमा तपाईँ हुनुहुन्छ प्रभु, हाम्रो टिमको शिर चाहिँ तपाईँ हुनुहुन्छ, हाम्रो टिमको परमेश्वर प्रभु तपाईँ हुनुहुन्छ भनिकन हामी फेरि पनि तपाईँको उपस्थिति अघि आए प्यारो प्रभु आज एक्नोलेज गर्छौँ। र जसरी हामी प्रार्थना अन्तर्विन्तीहरू गर्छौँ प्यारो प्रभु, आज साँच्चै नै तपाईँले हामीलाई आज त्यो एउटा कर्पोरेट अनोइन्टिङ प्यारो परमेश्वर पिताजी तपाईँले साँच्चै नै हामी माथि रिलिज गर्नुहुन्छ यस बिहानको घडी। र प्रभु हरेक बिहानी तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि तपाईँले प्रभु नयाँ दाखमद्य र तेलले तपाईँले भरिदिनुहुन्छ, ताजा अभिषेकले प्यारो प्रभु हामी हरेकलाई हाम्रो शिरदेखि लिएर आज पाइतालासम्म नै प्यारो प्रभु तपाईँले बहाउनुहुन्छ। अनि प्रभु आज हारुनको शिरमा त्यो तेल खन्याए झैँ प्यारो प्रभु आज उसको दारीदेखि लिएर वस्त्रको कोठालोसम्म नै अनि प्यारो प्रभु तपाईँले खन्याउनुहुन्छ। अनि त्यसरी नै आज बिहानको घडी प्यारो प्रभु तपाईँका छोरा छोरीहरूको आज शिरमा प्रभु तपाईँले त्यो तेललाई प्रभु त्यो ताजा तेलले प्रभु तपाईँले उनीहरूलाई अभिषेक गर्नु आओस्। आज प्यारो प्रभु त्यो तेलले उनीहरूलाई प्यारो प्रभु आज साँच्चै नै आज भिजाउनु आओस् प्रभु। आज त्यो शिरमा खनाउँदै गर्दाखेरि उनीहरूको शरीर र बाहिर वस्त्र मात्र नभएर तर उनीहरूको अन्तस्करण र आत्मासम्म पनि प्रभु त्यो अभिषेक चाहिँ आज प्यारो प्रभु आज साँच्चै नै आज खोला झै प्रभु आज बग्न सकेको होस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। अनि तपाईँले साँच्चै नै यो शक्तिशाली काम तपाईँले गर्नुहुन्छ। आज थाकेकोलाई तपाईँले विश्राम दिनुहुन्छ। अनि प्यारो प्रभु आज साँच्चै नै कमजोर र दुर्बलहरूलाई तपाईँले प्रभु सामर्थ शक्तिले तपाईँले भरिदिनुहुन्छ। अनि प्रभु आज अभाव र घटी कमी प्रकारलाई तपाईँले परिपूर्ण प्रकारले अझ पोखिने गरी पनि प्रभु तपाईँले अझ भरिदिनुहुन्छ प्यारो प्रभु। आज साँच्चै नै कमजोर अवस्थामा, अझ बन्धनमा परेको प्यारो प्रभु, अझ बाँधिएका ती परिस्थिति र अवस्थाबाट पनि तपाईँले स्वतन्त्र गरी प्रभु तपाईँको शक्तिले, तपाईँको महिमाले, तपाईँको अभिषेकले प्रभु तपाईँले भरिदिनुहुन्छ। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यस बिहानको घडी प्रभु तपाईँले फेरि पनि तपाईँका छोराछोरीहरूलाई तपाईँले भर्न भएको छ। तपाईँले प्रभु आज साँच्चै नै अभिषेक गर्नुभएको छ। तपाईँको योजना र इच्छा प्रभु एक एकजनाको जीवनमा तपाईँले पुरा गर्न हुँदैछ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि यसरी तपाईँको उपस्थितिमा बस्दै गर्दाखेरि अनि प्रभु यो प्रार्थना गर्दै गर्दाखेरि पनि तपाईँले हाम्रो जीवनमा शक्तिशाली काम तपाईँले गर्दै हुनुहुन्छ। आज प्रभु हाम्रो वर्षौँ वर्षौँको प्रार्थना र अन्तर्विन्तीको त्यो ढोकाहरू प्रभु तपाईँले खोलिदिँदै हुनुहुन्छ। आज हामीले मागेका प्रभु त्यो सोल्सहरूको निम्ति प्रभु, अब ती आत्माहरूको निम्ति तपाईँले अब त्यो बाटो, त्यो मार्गहरू तपाईँले खोलिदिँदै हुनुहुन्छ प्यारो प्रभु। त्यो ढोकाहरू तपाईँले अब खोलिदिँदै हुनुहुन्छ प्यारो परमेश्वर। र जसरी तपाईँको उपस्थितिमा अनि प्रभु यसरी बस्दै गर्दाखेरि तपाईँको स्वर्गीय दूतहरू अब अलरेडी प्रभु तपाईँले तैनात गरिसक्नु भएको छ। अनि प्रभु तपाईँको उपस्थितिमा बस्दै गर्दाखेरि आज स्वर्गीय प्रभु आज साँच्चै नै आज यो वेदीसँग जोडिएको छ। अनि प्रभु यो ठाउँमा आज तपाईँको सन्तहरू आएर अनि प्रार्थना गर्दै गर्दाखेरि प्रभु यो समयमा आज अलौकिक कार्यहरू प्रभु यस ठाउँमा भइरहेको छ। आज सुपर नेचुरल कामहरू भइरहेको छ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु यो सबै काम तपाईँले गर्न भएको हो। र प्रभु हामी तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि हामी प्रभु साँच्चै नै यो कुराहरूलाई एक्नोलेज गर्छौँ। आज हाम्रो जातिको निम्ति तपाईँले खोलिदिनु भएको त्यो ढोका, त्यो आयाम, अनि प्रभु जो चाहिँ आज महापवित्र स्थानप्रतिको त्यो बुलावट, अनि प्रभु त्यो महिमा, त्यो शक्ति, त्यो वैभवमा तपाईँले हामीलाई आज यस पृथ्वीमा रहँदा नै प्यारो प्रभु आज आत्मामा प्रभु आज साँच्चै नै कसरी जिउन पर्ने अनि कुन आयाममा हामीलाई जिउन पर्ने प्रभु आज सो त्यो कुराहरूको निम्ति तपाईँले प्रभु हामीलाई आह्वान गर्नुभएको छ। र प्रभु तपाईँलाई धन्यवाद। अनि प्रभु आजको दिन तपाईँले हाम्रो जातिको निम्ति त्यो ढोकाहरू अनि प्रभु खोलिदिनु भएको छ, जसमा कि हामी महिमाका राजाको उपस्थितिमा जसरी एउटा महापुजारी प्रभु त्यो महापवित्र स्थानभित्र प्रवेश गरे झैँ प्रभु आज हामीलाई पनि त्यो अनुमति तपाईँले हामीलाई प्रभु त्यो अथोरिटी अनि अधिकार तपाईँले अनि दिन भएको छ। र तपाईँले आज साँच्चै नै तपाईँको रगत र शरीरद्वारा प्यार प्रभु तपाईँले बहाउनु भएको त्यो बहुमूल्य रगत र तपाईँले तोड्न भएको शरीरद्वारा आज तपाईँका छोराछोरीहरूलाई त्यो महापवित्र स्थानभित्र प्रभु तपाईँले प्रवेश गराउनु भएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँले साँच्चै नै यो रहस्यहरूलाई प्रभु हाम्रो जातिको निम्ति तपाईँले खोलिदिँदै हुनुहुन्छ। यो अभिषेकलाई तपाईँले खोलिदिँदै हुनुहुन्छ। यो महिमालाई प्रभु तपाईँले खोलिदिँदै हुनुहुन्छ प्यारो प्रभु। यो प्यारो प्रभु आज राज्यलाई तपाईँले खोलिदिँदै हुनुहुन्छ। र प्रभु हामी तपाईँलाई हृदयबाट तपाईँलाई धन्यवाद चढाउँदछौँ प्यारो परमेश्वर। र जसरी हामी प्रभु एक एकवटा इलाका ठाउँहरूको निम्ति अनि प्रभु हामी प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ। र पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँले हामीलाई डोर्याउनुहोस्। अनि पवित्र आत्मा आज साँच्चै नै यो ठाउँ, यो इलाकाबाट एउटा प्रतिनिधि भई प्रभु तपाईँको उपस्थितिमा अनि यो अन्तर्विन्ती र प्रार्थना गर्नमा तपाईँले हामीलाई सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। धन्यवाद यो समयको लागि प्यारो प्रभु। र यसरी धन्यवाद चढाउँदै फेरि पनि यो सम्पूर्ण समयलाई तपाईँको वेदीमा अर्पण गर्दै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, यो समय म यहाँ हाम्रो मैले भर्खर देखेको थिएँ, हजुर सुनिता गुरुङ, हजुर नारायण घाटको, तपाईँले तपाईँको इलाका र ठाउँको निम्ति प्रार्थना गर्नुहोस् न। अनि यो 10 मिनटको समय छ, तपाईँले तपाईँको इलाकाको निम्ति अनि तपाईँले प्रार्थना गर्नुहोस् न ठाउँको लागि। हुन्छ?
माइक अन गरेर गर्ने पास्टर बुवा?
हजुर, हजुर।
हस् त, हुन्छ, सबैलाई जय मसीह। ल, चाहिँ म प्रार्थना गर्दैछु। धन्यवाद छ पवित्र पवित्र परमेश्वर येशू राजा, म बिन्ती प्रार्थना गर्दछु। आजको सुन्दर दिन दिनुभयो पवित्र परमेश्वर, हजुरलाई बिन्ती प्रार्थना गर्दछु र म प्रार्थना गर्दछु मेरो विशेष गरेर मेरो घर परिवारको लागि, मेरो श्रीमानको लागि प्रार्थना गर्दछु येशू राजा। र म मेरो मण्डलीको निम्ति म प्रार्थना गर्दछु। मेरो मण्डलीमा सम्पूर्णले परमेश्वरलाई असल तरिकाले चिन्न सकेको होस् येशू राजा। हरेक कुराहरूको निम्ति हजुरको हातमा राख्दछु। त्यो मण्डलीमा घटी कमीहरूमा पवित्र पवित्र परमेश्वर, कति कुराहरू आउटसाइडको कुराहरू नि धेरै कुराहरू भइरहेको छ पवित्र परमेश्वर। त्यस मण्डलीमा परिवारमा एकजना होइन, सबै परिवारले परमेश्वरलाई चिन्न सकोस्। हे येशू राजा, म बिन्ती प्रार्थना गर्दछु। म प्रार्थना गर्दछु प्रत्येक कुराहरूको निम्ति पवित्र परमेश्वर। त्यो मण्डलीमा घटी कमीहरू धेरै छ पवित्र परमेश्वर। त्यो घटी कमीहरूलाई नि परमेश्वरले चिन्नु, सम्पूर्ण कुराहरू सुन्नुहुने पिता हुनुहुन्छ पवित्र परमेश्वर येशू राजा। बाल सङ्गति मण्डलीको छोराछोरीहरूलाई नि हजुरको हातमा राख्दछु येशू राजा। असल तरिकाले त्यो छोराछोरीहरू पनि सही बाटो सही मार्गमा हिँड्न सक्ने छोराछोरी बनाउनु भएको होस् येशू राजा। म बिन्ती प्रार्थना गर्दछु। जवान छोराछोरीहरूलाई पनि हजुरको हातमा राख्दछु। जवान छोराछोरीको सही बाटो सही मार्गमा हिँड्न सक्ने छोराछोरीहरू बनाउनु भएको होस् येशू राजा। आफ्नो तरिकाले होइन, परमेश्वरको इच्छाद्वारा चल्न सक्ने छोराछोरीहरू बनाउनु भएको होस्। म बिन्ती प्रार्थना गर्दछु र म प्रार्थना गर्दछु। वृद्ध बाबुआमाहरू हुनुहुन्छ, प्रार्थनाको योद्धा बनाउने छोराछोरीहरू बनाउनु भएको होस् पवित्र परमेश्वर। स्वास्थ्य चङ्गाइदिनु भएको होस् येशू राजा। हरेक कुराहरूको निम्ति पवित्र परमेश्वर येशू राजा, म प्रार्थना गर्दछु कि त्यो मण्डली असल मण्डलीको निम्ति सङ्गति दिनको निम्ति हरेक टाइमहरू मिल्न सकेको होस् येशू राजा। सम्पूर्णले टाइमहरू दिएर अगाडि बढ्नको निम्ति पवित्र परमेश्वर येशू राजा, अगाडि बढ्नको निम्ति सम्पूर्ण कुराहरूबाट अगाडि बढाउनु भएको होस् येशू राजा। म बिन्ती प्रार्थना गर्दछु। म प्रार्थना गर्दछु कि पवित्र त्यो मण्डलीको छेउछाउमा जति पनि घरहरू छन्, प्रत्येक कुरा घरको मानिसहरूले परमेश्वरको सुसमाचार सुन्न सकेको होस्। प्रत्येक मण्डलीको छेउछाउको घरहरूको सम्पूर्ण उसहरूले चिन्न सकेर अगाडि बढ्न सकेको होस् येशू राजा। म बिन्ती प्रार्थना गर्दछु। धेरै घटी कमीहरू छन् पवित्र परमेश्वर, प्रत्येकले त्यस मण्डलीलाई चिन्न सकेर अगाडि बढ्न सकेको होस् येशू राजा। म बिन्ती प्रार्थना गर्दछु र म प्रार्थना गर्दछु हरेक कुराहरूको निम्ति यो देशमा पवित्र परमेश्वर येशू राजा। हरेक कुराहरूको निम्ति हाम्रो मण्डलीको पास्टर बुवा मलेसिया जानुभएको छ, उहाँको स्वास्थ्यको निम्ति, उहाँले सुसमाचारको निम्ति उहाँ जानुभएको थियो एक हप्ताको लागि, अब अर्को हप्ता आउनुहुन्छ होला उहाँको स्वास्थ्य चङ्गाइको निम्ति। र उहाँले पनि जति पनि सुसमाचारहरू प्रचार गर्न जानुभएको छ, सम्पूर्ण कुराहरू परमेश्वरले सहायता र मद्दत गर्नुभएको होस्। म बिन्ती प्रार्थना गर्दछु। पास्टर बुवा त्यो मण्डलीमा नहुँदा पनि त्यो मण्डली असल तरिकाले चल्न सक्ने छोराछोरीहरू चुन्नु भएको होस्, बनाउनु भएको होस्। म हरेक कुराहरूको निम्ति म प्रार्थना गर्दछु। कति कुराहरू पवित्र परमेश्वर मैले भन्न जानेन होला, परमेश्वरले सुन्नुहुने पिता हुनुहुन्छ, देख्नुहुने पिता हुनुहुन्छ। हे प्रभु, तपाईँले त्यो मण्डली असल मण्डली बनाउनुको निम्ति सहायता र मद्दत गर्नुभएको होस्। म बिन्ती प्रार्थना गर्दछु। हरेक कुराहरूको निम्ति हजुरको हातमा राख्दछु। हे पिता परमेश्वर, तपाईँ सुन्नुहुने मेरो बुवा हुनुहुन्छ, देख्नुहुने बुवा हुनुहुन्छ, तपाईँ सत्य हुनुहुन्छ जिजस। पवित्र परमेश्वर, म बिन्ती प्रार्थना गर्दछु। हरेक कुराहरूको निम्ति हजुरको हातमा राख्दछु, आशीर्वाद माग्दछु येशू प्रभुको नाउँमा।
हुन्छ, आउनुहोस्, हामी हाम्रो ठाउँ इलाकाको निम्ति हामी प्रार्थना गर्नु सुरु गर्छौँ। एकछिन पर्खिनुहोस् ल, मेरो यहाँ क्लोज गरिदिएछ कि मेरो। सिस्टर सुजु, तपाईँले त्यो विषय पढिदिनुहोस् न ल, म यहाँ खोल्दैछु एकचोटि।
3 नम्बर, मेरो प्रगतिलाई रोक्न खोज्ने हरेक शैतानिक शक्तिलाई रद्द तुल्याउँछु। व्यवस्था 20को 1देखि 4। जब तिमी आफ्ना शत्रुहरूको विरुद्धमा लडाइँ गर्न जान्छौ अनि घोडा र रथहरू औ आफ्नो आफ्नो भन्दा बढी मानिसहरू देख्दछौ, तब तिमी तिनीहरूसँग नडराउनु, किनकि परमप्रभु तिम्रो परमेश्वर तिम्रो साथमा हुनुहुन्छ, जसले तिमीलाई मिश्र देशबाट निकालेर ल्याउनु भयो। अनि यस्तो होस्, जब तिमीहरू लडाइँको निम्ति नजिक आउँछौ, तब पुजारी त्यहाँ आओस् र मानिसहरूसँग कुरा गरोस् र तिनीहरूलाई भनोस्, हे इजरायल सुन, आज तिमीहरू आफ्नो शत्रुहरूको विरुद्धमा लडाइँ गर्न नजिक आएको छौ। तिमीहरूको हृदय हताश नहोस्, नडराऊ, थरथर नकाम, न त तिनीहरूको कारणले भयभीत हौ, किनकि तिमीहरूलाई बचाउनका निम्ति परमप्रभु तिमीहरूको परमेश्वर नै तिमीहरूका शत्रुहरूको विरुद्ध तिमीहरूका निम्ति लडाइँ गर्नलाई तिमीहरूको साथमा जानुहुन्छ। गलाती 5:19-21। अब शरीरका कामहरू प्रकट छन्, ती यी हुन्: परस्त्रीगमन, व्यभिचार, अशुद्धता, कामुकता, मूर्तिपूजा, टुनामुना, शत्रुता, झगडा, डाहा, क्रोध, विरोध, फुट, दलबन्दी, द्वेष, हत्या, मतवालापन, मोजमजा र यही प्रकारका कुराहरू, जुन कुराहरूका विषयमा म तिमीहरूलाई पहिल्यै भन्दछु, जसरी अघि नै भनिसकेको पनि छु, यस्ता यस्ता काम गर्नेहरू परमेश्वरको राज्यको हकवाला हुने छैनन्। मेरो प्रगतिलाई रोक्न खोज्ने हरेक शैतानिक शक्तिलाई रद्द तुल्याउँछु। आमेन।
हुन्छ, आउनुहोस् हामी यो विषयको लागि प्रार्थना गर्छौँ ल। मेरो प्रगतिलाई रोक्न खोज्ने हरेक शैतानिक शक्तिलाई रद्द तुल्याउँछु भनिकन। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समय। अनि जसरी तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि प्रभु यहाँ लेखेको यो विषय छ, मेरो प्रगतिलाई रोक्न खोज्ने आज हरेक शैतानिक शक्तिलाई आज हामी येशू नाउँमा हामी रद्द तुल्याउँछौँ भनिकन। यो समयमा प्रभु यो प्रार्थना गर्नभन्दा अघि हामी तपाईँले दिनुभएको हात हतियारहरूलाई हामी अब धारण गर्छौँ। हामी मुक्तिको टोपलाई प्यारो प्रभु हामी लाउँछौँ। अझ हामी धार्मिकताको छाती पातालाई पनि, अनि त्यसरी नै हामी प्यारो प्रभु तपाईँले दिनुभएको सत्यताको पटुकाले आफ्ना कम्मरलाई बलियो गरिकन हामी कस्छौँ। तपाईँले दिनुभएको सुसमाचारको मेलमिलाप र शान्तिको जुत्तालाई हामी पहिरन्छौँ। र त्यसरी नै प्रभु विश्वासको, विजयको, छुटकाराको, चङ्गाईको आज हामी ढाललाई लिई प्यारो प्रभु, र साथै प्यारो परमेश्वर पिताजी हामी प्यारो प्रभु तपाईँले दिनुभएको वचनको आज शक्तिशाली तरवारलाई लिकन पनि हामी खडा हुन्छौँ। अनि यो समयमा हामी बस्ने ठाउँ, हाम्रो इलाका, हाम्रो क्षेत्र, हाम्रो गाउँ, हाम्रो आकाश, हावा, पानीदेखि लिएर हाम्रो भूमिदेखि लिएर सबै क्षेत्रमा हामी तपाईँको रगत हामी छर्कन्छौँ। तपाईँको शुद्ध पानी प्रभु हामी रिलिज गर्छौँ। अनि प्रभु यो सम्पूर्ण इलाकाहरूमा तपाईँको सुरक्षा तपाईँले प्यार प्रभु दिनुहोस्। अनि साथै प्रभु यो प्रार्थना गर्दै गर्दाखेरि अनि प्रभु आज जति पनि नयाँ ठाउँ र इलाकाहरू पनि छन्, आज यहाँ कतिजना प्रभु तपाईँका छोराछोरीहरू नौलो छन् र धेरै समयको बादमा आज जोइन गर्नेहरू पनि छन् प्रभु। आज उनीहरूको ठाउँ, त्यो इलाका, त्यो क्षेत्रहरूमा पनि प्रभु हामी साँच्चै नै तपाईँको सुरक्षा, तपाईँको विजय, छुटकारा, स्वतन्त्र त्यो एरियामा हामी घोषणा गर्छौँ। र जसरी हामी यो विषयको निम्ति प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ, अनि साँच्चै नै प्रभु यो विषयहरू सबै आज हाम्रो परिवारको निम्ति तपाईँले राखिदिन भएको यो ठाउँ, अनि प्यार प्रभु आज साँच्चै नै तपाईँले, अनि प्यार प्रभु आज साँच्चै नै हाम्रो इलाकाहरूको निम्ति प्यार प्रभु तपाईँले जति पनि तयारी गर्नुभएको ती योजनाहरूलाई पनि तपाईँले प्रकट गर्नुहुन्छ भने सो त्यो विश्वासमा हामी प्रभु तपाईँको उपस्थिति अघि यो समयमा आएका छौँ। तपाईँलाई हामी धन्यवाद दिन्छौँ र प्रभु धन्यवाद दिँदै अनि प्यार प्रभु अब साथै प्यार प्रभु तपाईँले दिनुभएको त्यो ज्योतिको त्यो कावचहरू अनि प्रभु हामी पहिरन्छौँ। अनि सो साथै प्यार प्रभु तपाईँ प्रभु येशू ख्रीष्ट स्वयंलाई पनि प्रभु हामी पहिरन्छौँ। अनि प्रभु आज हाम्रो आत्मिकी फलहरू, हाम्रो दान वरदानहरू तपाईँले हामीलाई दिन भएको त्यो अख्तियार र त्यो अधिकारदेखि लिएर अनि हात हतियारदेखि लिएर सबै कुरोहरूलाई धारण गरी तपाईँको उपस्थितिमा हामी आउँछौँ। किनभने प्रभु आज साँच्चै नै हाम्रो लडाइँ र युद्ध चाहिँ आज प्यारो प्रभु शरीर र रगतसँगको होइन, यानि मासु र रगतसँगको होइन, तर तपाईँको वचनले भन्दछ हाम्रो युद्ध चाहिँ प्यारो परमेश्वर पिताजी आज साँच्चै नै प्यारो प्रभु आज प्रधानताहरूसँग, आज प्यारो प्रभु आज वर्तमान अन्धकारको शक्तिहरूसँग प्रभु आज शासकहरूसँग, अधिकारीहरूसँग प्यारो प्रभु र शैतानिक त्यो सेनासँग, त्यसका हात हतियार, त्यसका षड्यन्त्र, त्यसका योजनाहरू अनि त्यसका सबै प्रकारको अग्निबाणहरू, त्यसका सबै रणनीतिहरू प्यारो प्रभु जो त्यसले तयारी गरेका छन् त्यो सबैको विरुद्धमा प्यारो प्रभु आज यो युद्ध प्यारो प्रभु तपाईँले अनि प्रभु गर्नुहुन्छ। किनभने प्रभु आज युद्ध चाहिँ तपाईँको हो, आज हामी त केवल तपाईँको प्रजा प्रभु आज साँच्चै नै एउटा धाँधोमा एउटा मध्यस्थ भई प्रार्थना गर्ने छोराछोरीहरू मात्र हौँ। र प्रभु यो समयमा हामी साँच्चै नै सम्पूर्ण त्यो ठाउँ, त्यो इलाका, त्यो एरिया, हाम्रो कार्य क्षेत्रदेखि लिएर हाम्रो सेवकाईदेखि लिएर हाम्रो परिवार, परिवारका सदस्यहरूदेखि लिएर हाम्रो आफन्त परिवार, हाम्रो सम्पूर्ण प्रभु आज प्यार प्रभु एरियालाई नै आज प्यार प्रभु तपाईँको उपस्थितिमा हामी समर्पण गर्छौँ। यो समयमा तपाईँको रगतको प्यार प्रभु आज सुरक्षा, तपाईँको नाउँको सुरक्षा, तपाईँको वचनको सुरक्षा, तपाईँको उपस्थिति, तपाईँको आगोको प्यार प्रभु आज प्यार प्रभु आज साँच्चै नै आज प्यार प्रभु आज पर्खाल र प्रभु तपाईँको स्वर्गीय दूतगणको सुरक्षा तपाईँको छोराछोरीहरू हरेक माथि प्यार प्रभु हामी यो समयमा आज घोषणा गर्छौँ। अनि प्यार प्रभु त्यो क्षेत्र, त्यो ठाउँहरूमा तपाईँले स्वर्गीयबाट तपाईँको एन्जल्सहरूलाई रिलिज गरिकन प्रभु तपाईँका छोराछोरीहरूलाई साँच्चै नै यो समयमा उनीहरूलाई त्यो सुरक्षा प्रभु जो चाहिँ तपाईँबाट आउँछ र सो तपाईँले दिनुहुन्छ र दिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। र प्रभु आज यो विषयको लागि प्रार्थना गर्दै गर्दाखेरि आज साँच्चै नै हाम्रो प्रगतिलाई अनि रोक्न खोज्ने आज हरेक शैतानिक शक्तिहरूलाई चाहिँ हामी येशू नाउँमा रद्द तुल्याउँदछौँ। आज मण्डलीको प्यार प्रभु आज प्रगतिलाई रोक्न खोज्ने आज हरेक शैतानिक शक्तिलाई पनि प्रभु हामी येशू नाममा रद्द तुल्याउँदछौँ। आज प्रभु हाम्रो जातिको प्रगतिलाई प्रभु आज रोक्न खोज्ने आज हरेक शैतानिक शक्तिलाई पनि प्रभु हामी येशू नाउँमा आज रद्द तुल्याउँदछौँ। अनि सो प्रभु तपाईँको उपस्थिति अघि आई हामी यो बिन्ती र प्रार्थना चढाउँदै अनि प्यार प्रभु आज साँच्चै नै प्रभु आज जति पनि दुष्टले खडा गरेका त्यसका पासोहरू, त्यसका प्यारो प्रभु आज जालहरू, त्यसका प्यारो प्रभु आज जति पनि खडा गरेका प्यारो प्रभु त्यसले खनेका खाडलहरू अनि प्यारो प्रभु त्यसले जति पनि त्यो जेलखान, त्यसका रणनीतिहरू, त्यसका योजनाहरू, त्यसले तयारी गरेका सबै प्यारो प्रभु त्यसका हात हतियारदेखि लिएर सबै कुरोलाई प्रभु हामी येशू नाउँमा प्यारो प्रभु अनि प्यारो परमेश्वर आज रद्द तुल्याउँदछौँ। र सो समय स्वर्गीय दूतले चाहिँ त्यसको सबै योजनाहरूलाई अनि त्यसका सबै षड्यन्त्रहरूलाई, त्यसका सबै हात हतियारहरूलाई प्यारो प्रभु आज साँच्चै नै प्यारो प्रभु आज साँच्चै नै सोरेर अनि निकालेर प्रभु आज फालिदिएको होस्, त्यसकै थाप्लोमाथि प्यारो प्रभु आज फालिदिएको होस्। अनि प्रभु तपाईँले साँच्चै नै तपाईँले स्वर्गीयबाट प्यारो प्रभु यो प्रार्थना र अन्तर्विन्ती गर्दै त्यो स्वर्गीय दूतले चाहिँ त्यसकै टाउकोमाथि त्यो भुब्रोहरू फालिदिएको होस्। अनि प्यारो प्रभु अनि साँच्चै नै यो समयमा हामीले प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि चाहिँ प्रभु हाम्रो प्रार्थनाको प्रत्युत्तर हामीले अनि प्रभु अब पाउन सकेको होस्। र जसै प्यार प्रभु यो सबै सरसफाइको काम र कार्य अनि प्रभु तपाईँले गर्दै गर्न हुँदै गर्दाखेरि अनि प्यार प्रभु अब त्यो सबै त्यसका स्रोतहरूलाई पनि हामी येशू नाउँमा तपाईँको रगतले हामी सिल गरिदिँदछौँ, यानि बन्द गरिदिँदछौँ। आज भूमिमा गाडिएका जराहरू समेत प्रभु हामी उखालेर फालिदिँदछौँ। त्यो सबै प्रकारको काँडा घारी र सिउरी प्रभु त्यसका योजनाहरू, त्यसका बन्धनहरू, त्यसका पासोहरू अनि प्रभु त्यसका सबै तन्त्र मन्त्रका शक्तिहरू, त्यसका हात हतियारहरू प्यार प्रभु सबै बोक्सी डाइनेका कुराहरू अनि प्रभु आज साँच्चै नै सबै प्रकारका एस्ट्रोलोजीका कुराहरू, सबै प्रकारको विचक्राफ्टका कुराहरू, सर्सरीका कुराहरू प्रभु यो सबै त्यसका योजनाहरू, प्लान्सहरू प्यारो प्रभु हामी येशू नाउँमा प्यारो प्रभु हामी पन्छ्याउँदछौँ, हामी हटाउँदछौँ, हामी आगोमा प्रभु त्यो कुराहरूलाई जलाइदिँदछौँ प्यारो परमेश्वर पिता।
र सो तपाईँले अब प्यार प्रभु तपाईँका छोराछोरीहरूलाई तपाईँले स्वतन्त्र गरी प्यारो परमेश्वर पिताजी, अनि प्रभु तपाईँको ताजा र प्यार प्रभु तपाईँले नयाँ दाखमद्य र तेल त्योले प्रभु तपाईँले अभिषेक गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु तपाईँलाई धन्यवाद। यो समयमा प्रार्थनाहरू गर्दै गर्दाखेरि आज जुवाहरू चाहिँ प्रभु टुक्रा टुक्रा भएको होस्, सबै प्रकारको बन्धनहरू चाहिँ प्रभु फुकालिएको होस् प्यारो परमेश्वर पिताजी, अनि सबै प्रकारको घुम्टोहरू चाहिँ प्रभु यो समयमा उगारिएको होस्। आज आँखामा भएको चिप्राहरू चाहिँ खसेर गएको होस्, त्यो आँखामा भएको मुढाहरू चाहिँ निस्केको होस् प्यारो परमेश्वर पिताजी। र सो तपाईँले शक्तिशाली काम प्रभु तपाईँले गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना हामी तपाईँलाई गर्छौँ। अनि प्रभु यो समयमा हामी प्रभु यहाँ भएका तपाईँका छोराछोरीहरूको माइन्डलाई पनि, उनीहरूको हृदयलाई, उनीहरूको विचारलाई पनि प्रभु तपाईँको रगतले क्लेन्स गर्नुहोस्। तपाईँको आगोले प्रभु आज शुद्ध सिद्ध तपाईँले गर्नुहोस्। तपाईँको रगतले तपाईँले पखाल्नुहोस्। आज तपाईँको वचनले छाँट्नुहोस्, सिमाल्नुहोस्, काट्नुहोस्, उखल्नुहोस् प्यारो प्रभु। र तपाईँको उपस्थिति आउँदै गर्दै गर्दाखेरि प्यारो प्रभु आज दुष्टका हरेक षड्यन्त्र, त्यसका योजना, त्यसका हात हतियारहरूमा हामी आगो लगाइदिँदछौँ प्यारो परमेश्वर पिताजी। त्यसको सबै आज रणनीति, त्यसका योजनाहरूमा, त्यसका सोच र त्यसका विचारहरूमा प्रभु हामी तपाईँको आगो लगाइदिँदछौँ। तपाईँको वचनलाई हामी पठाउँदछौँ। तपाईँको स्वर्गीय दूतलाई प्रहार गर्नको निम्ति प्रभु हामी नियुक्त गर्दछौँ। अनि प्रभु यहाँ भएका हरेकलाई तपाईँको रगतले फेरि पनि सिल गर्दै अनि अब प्यारो प्रभु अब हाम्रो प्रगतिलाई रोक्न खोज्ने अब हरेक शैतानिक शक्तिलाई चाहिँ आज रद्द तुल्याउँदै प्यारो प्रभु तपाईँको विजयलाई हामी प्यारो प्रभु आज घोषणा गर्छौँ। आज यहोवा निसीलाई हामी घोषणा गर्छौँ प्यारो प्रभु। आज तपाईँको महिमालाई, तपाईँको राज्यलाई हामी घोषणा गर्छौँ। तपाईँको नाउँ यानि येशू नाउँलाई प्रभु हामी उचाल्छौँ प्यारो प्रभु। र सो यो समयमा प्यारो प्रभु आज साँच्चै नै तपाईँको राज्य स्थापित भएको होस्। अनि प्यारो प्रभु आज साँच्चै नै तपाईँको उपस्थितिले तपाईँले अब भरिदिनुहोस्। र प्रभु आज साँच्चै नै तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि हामी स्वतन्त्र भई प्यारो प्रभु आज प्रार्थना र अन्तर्विन्तीहरू गर्न सकौँ। हामीलाई अल्मलाउने हाम्रो मन, हाम्रो कल्पना, हाम्रो भावनामा प्यारो प्रभु जति पनि विभिन्न प्रकारको सोच र विचारहरू ल्याउने प्यारो प्रभु, अनि सबै ती कुराहरूलाई पनि हामी पन्छ्याई प्रभु तपाईँको उपस्थितिमा अनि यसरी अन्तर्विन्ती र प्रार्थना गर्नमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद यो समयको लागि। र जति पनि हामीले यहाँ वचनहरू पढ्यौँ, आज प्रभु व्यवस्था 20 अध्यायको 1 देखि 4 पदमा लेखेको छ, जब तिमी आफ्ना शत्रुहरूको विरुद्धमा लडाइँ गर्न जान्छौ अनि घोडा र रथहरू अनि आफ्नो भन्दा बढी मानिसहरू अझ देख्दछौ, तब तिमी तिनीहरूसँग नडराउनु भनेर भन्नुभएको छ। किनकि परमप्रभु अझ तिम्रो परमेश्वर तिम्रो साथमा हुनुहुन्छ, जसले तिमीलाई अझ मिश्र देशबाट निकालेर ल्याउनु भयो। अनि यस्तो होस्, अनि जब तिमीहरू लडाइँका निम्ति अझ नजिक अनि आउँछौ, तब अझ पुजारी त्यहाँ आओस् र मानिसहरूसँग कुरा गरोस् र तिनीहरूलाई अनि भनोस्, अनि हे इजरायल सुन, आज तिमीहरू आफ्ना शत्रुहरूको विरुद्धमा लडाइँ गर्न नजिक आएका छौ। आज तिमीहरूको हृदय हताश नहोस्, नडराऊ, थरथर नकामा, न त तिनीहरूको आज कारणले भयभीत हौ, किनकि तिमीहरूलाई आज बचाउनका निम्ति परमप्रभु तिमीहरूका परमेश्वर नै आज तिमीहरूका शत्रुहरूको विरुद्धमा आज तिनीहरूका निम्ति लडाइँ गर्नलाई आज तिमीहरूको साथमा जानुहुन्छ भनेर प्रभु तपाईँको वचनमा लेखेको छ। अनि सो हामी डराउँदैनौँ, किनभने परमेश्वर यानि सारा ब्रह्माण्डको मालिक चाहिँ आज हाम्रो साथमा छ। हामी भित्र छ, हामी बाहिर छ, हाम्रो उहाँको उपस्थितिले आज हामीलाई ढाकेको छ। र प्रभु आज साँच्चै नै तपाईँको छत्र छाया र तपाईँको आँखाको नानी भई अनि हाम्रो नाउँहरू तपाईँको हातकिलामा लेखेको छ। र सो प्रभु तपाईँका छोराछोरीहरू हरेक प्यार प्रभु अति नै बहुमूल्य छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु अनि यसरी गलाती 19 अध्यायको 5 अध्यायको 19 र प्यारो परमेश्वर 21 पदमा लेखेको अब शरीरका कामहरू अझ अनि यहाँ लेखेको छ प्रकट छन् भनेर लेखेको छ। अनि ती यी हुन् भनेर लेख्छ, अझ परस्त्री गमनदेखि लिएर व्यभिचार, अशुद्धता, कामुकता, मूर्ति पूजा, अझ टुनामुना, शत्रु अनि शत्रुता अनि झगडा, डाह, क्रोध, विरोध, फुट अनि दलबन्दी र अनि यहाँ लेख्छ कि अझ दोष अनि हत्या अनि प्यार प्रभु अझ मतवालापन, मोज मजा र यही प्रकारका कुराहरू। अनि जुन कुराहरूको विषयमा म तिमीहरूलाई अझ पहिले भन्दछु, जसरी अनि अघि नै भने अनि प्यार प्रभु सकेका अनि पनि छु भनेर लेखेका छन्। र यस्ता यस्ता काम गर्नेहरू परमेश्वरको राज्यको हकवाला हुने छैन भनेर भन्नुभएको छ। अनि प्रभु सो तपाईँले यो वचनलाई घोषणा गर्दै गर्दाखेरि अनि यहाँ भएका प्यार प्रभु यो जति पनि प्यार प्रभु आज परस्त्री गमनका कुराहरू, व्यभिचारका कुराहरू, आज अशुद्धताका कुराहरू, कामुकताका कुराहरू, मूर्ति पूजाहरू, आज टुनामुनाहरू, शत्रुताहरू, झगडाहरू प्यार प्रभु, डाह र क्रोध र विरोध र फुट र दलबन्दी, अनि प्यार प्रभु आज दोषदेखि लिएर अनि प्यार प्रभु आज हत्यादेखि लिएर मतवालापनहरू, मोज मजाहरू, अनि प्रभु यही प्रकारका कुराहरू आज कसै यानि कुनै परिवारमा प्रभु आज यस्ता प्यार प्रभु आज विभिन्न प्रकारको शैतानको त्यसको रणनीति, त्यसका अग्निबाण, त्यसका योजनाहरूले अनि प्रभु अझ पनि प्रभु तपाईँका छोराछोरीको जीवनमा, उनीहरूको सोचमा, उनीहरूको विचारमा, उनीहरूको कार्यमा, उनीहरूको प्रभु आज अनि प्यार प्रभु त्यो क्षेत्रहरूमा अझ पनि प्यार प्रभु राज्य गरिरहेका छन्, यानि सताइरहेका छन्, पीडाइरहेको छन् प्यारो प्रभु। र उनीहरूलाई प्रार्थना नगर्न दिने, अल्मलाउने, निन्द्रा ल्याउने, आलस्यपनहरू प्यारो प्रभु, यस्ता सबै प्रकारका कुराहरू जुन कुरोले हामीलाई प्रभु तपाईँको राज्यमा बढ्न दिँदैन, यो सबै कुराहरूलाई हामी येशू नाउँमा प्रभु आज पन्छ्याएँ। अनि साँच्ची नै तपाईँको राज्य, तपाईँको विजयलाई प्रभु हामी साँच्ची नै घोषणा गर्छौँ। र प्रभु तपाईँले यस बिहानको घडी प्यार प्रभु यो विषयको निम्ति जसरी हामीले आफ्ना जातिको निम्ति प्रार्थना र अन्तर्विन्तीहरू गरिरहेका छौँ, अब प्रभु हाम्रो जातिहरू चाहिँ परस्त्री गमनहरूबाट प्रभु अब स्वतन्त्र भएको छ भनिकन हामी घोषणा गर्छौँ। अब हाम्रो जाति चाहिँ अब व्यभिचारबाट प्यार प्रभु अब उनीहरू स्वतन्त्र र छुटकारा पाएको छ भनिकन हामी घोषणा गर्छौँ। अब हाम्रो जाति चाहिँ अशुद्धताबाट प्यार प्रभु आज उनीहरूलाई तपाईँले अलग्गै गर्न भएको छ र पवित्र बनाउन भएको छ भनिकन हामी घोषणा गर्दछौँ। आज सबै प्रकारको कामुकताबाट प्यार प्रभु तपाईँले आज अलग्गै गर्नु भएको छ भनिकन हामी घोषणा गर्छौँ। आज हाम्रो जातिलाई मूर्ति पूजाहरूबाट प्रभु तपाईँले अब स्वतन्त्र गरी उनीहरूको आँखाहरू खोलिदिनु भएको छ र प्रभु आज साँच्चै नै उनीहरूले तपाईँको महिमालाई देख्नेछ अनि प्यार प्रभु भनिकन हामी घोषणा गर्छौँ। र यसरी सबै प्रकारको हाम्रो जातिमा भएको यो टुना मुनाहरू प्रभु, यो सबै प्रकारको ब्ल्याक म्याजिकहरूदेखि लिएर अझ तन्त्र मन्त्र, यो विचक्राफ्टहरू, यो बोक्सी डाइनेका कुराहरू, यो ज्योतिषीका कुराहरू, अनि प्यार प्रभु सबै प्रकारको तन्त्र मन्त्रका कुराहरूलाई पनि आज येशू नाउँमा प्यार प्रभु यो टुना मुनाहरूलाई पनि आज तपाईँले पन्छ्याउन भएको छ भनिकन हामी प्रभु आज साँच्चै नै यो विषयलाई पनि तपाईँको उपस्थिति अघि आए अनि प्रभु त्यसका सबै अनि प्यार प्रभु त्यसको औजारहरू, त्यसका सबै प्रकारको प्यार प्रभु आज सरसामानहरूमा तपाईँले यस बिहानको घडी आगो लगाइदिनु भएको छ भनिकन अनि प्यार प्रभु हामी प्यार प्रभु आज विश्वास गर्छौँ र घोषणा गर्छौँ। अनि प्रभु हाम्रो बिचमा भएको यो सबै प्रकारको शत्रुताहरूबाट पनि एकअर्कालाई घृणा गर्ने, एकअर्कालाई प्यार प्रभु आज साँच्चै नै एकअर्काको विरोध गर्ने, एकअर्काको ठट्टा गर्ने, निन्दा गर्ने, आलोचना गर्ने, प्यार प्रभु एकअर्कालाई प्यार प्रभु आज नीच ठान्ने, यस्ता सबै प्रकारको विचारहरूबाट पनि प्रभु तपाईँले यो शत्रुताबाट प्यारो प्रभु आज साँच्चै नै यो झगडाबाट, यो डाहबाट, यो क्रोधबाट, यो विरोधहरूबाट, फुट र यो दलबन्दी अनि दोष र प्यार प्रभु यो सबै प्रकारको अनि प्रभु यस्ता नकारात्मक कुराहरूबाट तपाईँले प्रभु हाम्रो जातिलाई तपाईँले स्वतन्त्र गर्न हुन्छ र भएको छ भनिकन हामी विश्वास गर्छौँ। र यो समयमा आज पवित्र आत्मा तपाईँले साँच्चै नै यो समयमा प्रभु एक एकजनाको जीवनमा तपाईँले अब काम गर्न लाग्नुहोस्। हाम्रो जातिमा, हाम्रो समुदायमा, हाम्रो समाजमा, हाम्रो मण्डलीमा, हाम्रो परिवारमा, हाम्रो आफन्तमा अनि प्यार प्रभु हाम्रो इलाका र क्षेत्रमा प्रभु तपाईँले शक्तिशाली काम तपाईँले गर्न लाग्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र हाम्रो जातिमा भएको जति पनि यो हत्याहरू छ अनि प्यार प्रभु आज साँच्चै नै कति धेरै आज मर्डरहरू हाम्रो जातिमा कति धेरै रक्तपातहरू भएका छ अनि जसको निम्ति प्रभु तपाईँको उपस्थिति अघि आए आज हामी क्षमा माग्छौँ प्यारो परमेश्वर। अनि जसको कारणले गर्दाखेरि आज त्यो श्रापहरू परिवार परिवारमा प्रभु आज सन्तान सन्तानमा बगिरहेका कुराहरू अनि जसको कारणले गर्दाखेरि रोग र बिमारहरू, जसको कारणले गर्दाखेरि आज लडाइँ र झगडा र व्यभिचार र पाप र अपराधका कुराहरू फैलेर गएका, अब यो सबै स्रोतहरूलाई प्रभु यो हत्यालाई आज त्यो हतियारहरू प्यार प्रभु जुन शैतानले आज साँच्चै नै from the pit of hell यानि नरकबाट आज प्यार प्रभु आज दिएको र तयार पारेका त्यो सबै हतियारहरूलाई पनि प्रभु हामी येशू नाउँमा प्रभु आज रद्द तुल्याउँदछौँ प्यारो परमेश्वर। र सो तपाईँले प्यारो परमेश्वर पिताजी अनि अब साँच्ची नै प्यारो प्रभु, अब साँच्ची नै तपाईँले त्यो क्षेत्रमा पनि प्रभु तपाईँले आज छुटकारा तपाईँले दिनुहुन्छ र भएको छ भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र जसरी यहाँ मतवालापन प्यारो प्रभु आज हाम्रो जातिहरू कतिजनाहरू पीडित छ अनि प्रभु आफै प्यारो प्रभु उनीहरूले अनि प्यारो प्रभु आज साँच्ची नै रक्सी बनाउँदै प्यारो प्रभु आज खाने र पिउने अरूहरूलाई पनि खुवाउने प्रभु यस्तो मोज मजाहरू गर्ने प्यारो प्रभु यो मतवालापनको आज जुन प्रकारको स्पिरिटले प्यारो प्रभु आज हाम्रो जातिहरूलाई पीडित पारेका छन् प्यारो प्रभु, यो सबै कुराबाट पनि हामी स्वतन्त्र तपाईँको विजय हामी त्यो क्षेत्रहरूमा हामी घोषणा गर्छौँ। अनि जति नै यो मोज मजा गर्ने प्यारो प्रभु, रमाइलो गर्ने प्रभु, आज एन्टरटेनमेन्टहरू मात्र खोज्ने प्यारो प्रभु, अनि साँच्चै नै प्यारो प्रभु आज यो सबै प्रकारका यस्ता मोज मजाबाट यो बेबिलोनको कुराहरूबाट तपाईँले प्रभु हाम्रो जातिलाई तपाईँले स्वतन्त्र गर्नुहोस्। र जसरी हामीले प्रभु यो दिनहरूमा हामीले सिकिरहेका छौँ आज भिन्दै भिन्दै प्रकारको स्पिरिचुअल अप्रेसनहरू, यानि प्रभु जति पनि हामीले प्यारो परमेश्वर पिताजी आज यो गिर्गासीको प्यारो प्रभु स्पिरिटले, आज हिबीको स्पिरिटले, आज हित्तीको स्पिरिटले प्यारो प्रभु, आज कनानीको स्पिरिटले प्यारो प्रभु, आज अमोनीको स्पिरिटले प्यारो प्रभु, अमोरीको स्पिरिटले अनि प्यारो प्रभु आज यबूसीको स्पिरिटले प्यारो प्रभु आज जतिजना तपाईँका छोरा छोरीहरूलाई आज विभिन्न प्रकारले पीडित र प्रभु दासत्वमा राखेको छ र प्यारो प्रभु अनि जसबाट चाहिँ उनीहरूले कतिचोटि प्रार्थनाहरू गरेर पनि प्रभु आज स्वतन्त्र हुन सकेको छैन। कति वर्षौँ र समयदेखि प्रभु आज उनीहरूले प्रार्थना र अन्तर्विन्तीहरू गरिरहेको छ, तपाईँलाई पुकारिरहेको छ प्रभु। आज त्यो कुरोले उनीहरू पीडित भइरहेको छ अनि प्रभु उनीहरू भयभीत भइरहेको छ अनि उनीहरूले न त प्यारो प्रभु आज केही काम उनीहरूले गर्न सक्छ र उनीहरू लाचार अवस्थामा छ अनि प्रभु आज रोग र बिमारहरूले सताएर प्यारो प्रभु आज डिप्रेसनले प्यारो प्रभु आज अल्कोहलिजमले मतवालापनहरूले र यस्ता घिनलाग्दा घिनलाग्दा कतिवटा सम्बन्धमा समस्यामा परेका प्रभु तपाईँका छोराछोरीहरू छन्। यस बिहानको घडी प्रभु तपाईँको वर्ड यानि वचनलाई हामी रिलिज गर्छौँ प्रभु। तपाईँले सो स्वर्गीयबाट नै अनि प्रभु आज साँच्चै नै तपाईँको स्वर्गीय सेनाहरूलाई प्यार प्रभु तपाईँले नियुक्त गरी अनि प्रभु त हाम्रो जातिलाई तपाईँले अब स्वतन्त्र गर्न भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र जसरी यो विषयहरूको निम्ति प्यार प्रभु हामीले घोषणा गर्दै गर्दै गर्दाखेरि यस बिहानको घडी पनि प्रभु आज धेरैजनाहरू आज स्वतन्त्र भइरहेको छ प्यारो प्रभु। आज साँच्चै नै उनीहरूको जीवनमा आज वर्ष वर्षौँदेखि अनि प्रभु त्यो बगी आएका श्राप र त्यो बन्धनहरूबाट पनि तपाईँले तपाईँका छोराछोरीहरूलाई स्वतन्त्र गर्नुभएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो शक्तिशाली काम तपाईँले यस बिहानको घडी प्यारो प्रभु आज हाम्रो जातिमा तपाईँले गरिरहनु भएको छ। अनि प्रभु अब साँच्चै नै त्यो महापवित्र स्थानमा भएको त्यो महिमा र त्यो अभिषेकले प्यारो प्रभु आज साँच्चै नै हाम्रो जातिलाई अब ढाकेको छ र प्रभु तपाईँको सुरक्षामा तपाईँले राख्न भएको छ भनिकन हामी विश्वास गर्छौँ। जसरी त्यो करूबहरू त्यो सन्दुकमाथि भएको करूबहरूले त्यो व्यवस्थादेखि लिएर त्यो मन्नादेखि लिएर प्यारो प्रभु अनि त्यहाँ भएका सम्पूर्ण त्यो उपस्थितिलाई अनि जुन सुरक्षा अनि प्यारो प्रभु दिइराखेका छन् त्यो सन्दुकमा, आज त्यसरी नै हाम्रो जातिलाई प्रभु तपाईँको पखेटाले तपाईँले हामीलाई ढाकेर राख्न भएको छ भनिकन हामी विश्वास गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद। अनि धन्यवाद चढाउँदै फेरि पनि यो सम्पूर्ण विषयलाई प्रभु तपाईँको वेदीमा अर्पण गर्दै अनि हामी हरेकलाई तपाईँको हातमा जिम्मा दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी अब नानीहरूको निम्ति हामी प्रार्थना गर्छौँ र साथै भइरहेको अनि सेवकाईको निम्ति। अनि सो यो जुन सेवकाई सुन्तलेमा भइरहेको छ 22 तारिकको दिन फेब्रुअरी महिनामा, यो सेवकाईको निम्ति हामीले अलरेडी उपवास र प्रार्थना अनि सुरु गरिसकेका छौँ। अनि तपाईँहरू कतिजनाहरू यो विषयको निम्ति अनि प्रार्थना र उपवास बसिरहनु भएको छ, प्रभुलाई धन्यवाद। र हामीले यो जतिवटा विषयको निम्ति हामी प्रार्थना गर्छौँ, यो विषय चाहिँ यो सेवकाई सम्बन्धित मात्र नभएर हाम्रो नानीहरूमा पनि अनि जतिवटा ठाउँहरूमा अलरेडी सेवकाईहरू भइसकेको छ, अब हाम्रो नानीहरूलाई परमेश्वरले आज साँच्चै नै क्लेन्स गरेर, प्युरिफाई गरेर उनीहरूलाई अब साँच्चै नै नयाँ उनीहरूलाई परमेश्वरले बनाउनु भएको छ। उनीहरूले आज साँच्चै नै अब जुन काम, जुन योजना र उद्देश्य अब उनीहरूको जीवनबाट परमेश्वरले पुरा गर्न लाग्नु भएको छ, सो त्यो विषयको लागि हामी प्रार्थना गर्छौँ। जस्तै हाम्रो सिलगढीमा छ, अझ कालिम्पोङमा छ, नाम्चीमा छ, गान्तोकमा छ, याङयाङमा छ, विभिन्न ठाउँहरूमा यो सेवकाईहरू भइरहेको छ। अनि हामी ती नानीहरूलाई पनि हामी सम्झन्छौँ। हाम्रो आफ्नो आफ्नो इलाकामा भएका ती नानीहरू, त्यो ठाउँहरू प्रभुले दिनुभएको, अनि यिनीहरूको निम्ति हाम्रो आफ्नै परिवारमा भएका नानीहरूलाई पनि हामी सम्झन्छौँ। र साथै अनि यो हुन लागेका सेवकाई, अनि जो आज 22 तारिक फेब्रुअरी र त्यस पछाडि अरू कतिवटा सेवकाईहरू अलरेडी पाइपलाइनमा छ, लिस्टमा छ, अनि सो हामी प्रार्थना गर्छौँ र प्रभुलाई माग्छौँ। अनि साँच्चै नै परमेश्वरले आज साँच्चै नै यो भइरहेको सेवकाईहरूबाट अब शक्तिशाली महिमा परमेश्वरले लिनेछ भनिकन, र जुन महिमा चाहिँ परमेश्वरले अब साँच्चै नै हाम्रो बालकहरूबाट आज सुरु गर्न लागेका कुराहरू, आज उहाँको आत्मा उहाँले खन्याउन लाग्न भएका कुराहरू सम्बन्धी लिएर हामी साँच्चै नै यो विषयहरूको निम्ति प्रार्थना गर्छौँ। अनि हामीले हिजो यो विषयको लागि प्रार्थना गरे जस्तो लाग्छ नि, हामीले यो तीव्र काम वासनाको भावनाबाट छुटकाराको लागि हिजो हामीले प्रार्थना गरेको जस्तो लाग्छ।
हजुर हजुर पास्टर बाबु, आज 5।
यो मूर्ति, यो भूत कि यो हिजो भूत प्रेत सम्बन्धित अनि चलचित्र हेर्ने लतबाट
होइन, 4 गरेको।
ओके, सो यो भूत प्रेत सम्बन्धित चलचित्र हेर्ने लतबाट छुटकारा, सो यो विषयको लागि हामी प्रार्थना गर्छौँ।
हुन्छ, प्रस्थान 14:23-25। तब मिश्रीहरूले पिछा गरे र फारोका सबै घोडाहरू, तिनका रथहरू र तिनका घोडचढीहरू उनीहरूको पछि पछि समुद्रको बीचमा पसे। अनि यस्तो भयो, रातको अन्तिम पहरमा परमप्रभुले आगो र बादलको खाँबाबाट मिश्रीहरूको सेनालाई हेर्नुभयो र मिश्रीहरूको सेनालाई अस्तव्यस्त पार्नुभयो। अनि उहाँले तिनीहरूका रथहरूका चक्काहरू फुस्काइदिनु भयो र तिनलाई कठिनसँग चल्ने पारिदिनु भयो। यसकारण मिश्रीहरूले भने, आओ हामी इजरायलको सामुबाट भागौँ, किनभने उनीहरूको पक्षमा भई परमप्रभु मिश्रीहरूको विरुद्धमा लड्दै हुनुहुन्छ। आमोस 9:14-15। अनि म मेरो प्रजा इजरायललाई कैदबाट फर्काएर ल्याउनेछु, अनि तिनीहरूले उजाड भएका सहरहरू निर्माण गर्नेछन् र तिनमा बस्नेछन्। अनि तिनीहरूले दाखबारीहरू लगाउनेछन् र तिनको दाखमद्य पिउनेछन्। अनि तिनीहरूले बगैँचाहरू लगाउनेछन् र तिनको फल खानेछन्। अनि म तिनीहरूलाई तिनीहरूकै देशमा रोप्नेछु, अनि जुन देश मैले तिनीहरूलाई दिएको छु, तिनीहरूको देश, त्यस देशबाट तिनीहरू फेरि कहिले उखालिने छैनन्, परमप्रभु तिम्रा परमेश्वर भन्नुहुन्छ। मत्ती 6:22 र 23। शरीरको बत्ती आँखा हो। यसकारण तिम्रो आँखा चोखो छ भने सम्पूर्ण शरीर उज्यालो हुनेछ, तर तिम्रो आँखा खराब छ भने तिम्रो सम्पूर्ण शरीर अँध्यारो हुनेछ। यसकारण तिमीमा भएको उज्यालो धरी अँध्यारो भयो भने त्यो अँध्यारो कति ठुलो होला। आमेन।
आमेन। आउनुहोस् हामी हाम्रो नानीहरूको निम्ति, यो सेवकाईको निम्ति, सुन्तलेमा हुन लागेको सेवकाईको निम्ति हामी प्रार्थना गर्छौँ। प्रभु, आज तपाईँको वचनले भन्छ, नानीहरूलाई मौका आउन देऊ, किनभने स्वर्गीयको राज्य यिनीहरूकै हुन् भनिकन भन्नुहुन्छ। अनि आज हामी पनि प्रभु जबसम्म एउटा सानो बालक जस्तो हुँदैनौँ भने हामीले प्रभु तपाईँको राज्यलाई हामीले देख्न सक्दैनौँ। हामी प्रभु तपाईँको राज्यमा प्रवेश गर्न सक्दैनौँ। अनि प्रभु हामीले यो बालकहरूलाई कतिचोटि हामीले तुच्छ ठानेका छौँ। हामीले मण्डलीमा आउँदै गर्दा, तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि यिनीहरूले जान्दैन बुझ्दैन भनिकन प्रभु हामीले धपाएको छौँ पनि यिनीहरूलाई। कतिचोटि प्रभु हामीले यिनीहरूलाई अवहेलना गरेका छौँ, जसको लागि प्रभु हामी तपाईँलाई क्षमा माग्छौँ, हामी पश्चाताप गर्छौँ। प्रभु जब तपाईँले आज यिनीहरूलाई भन्नुभयो स्वर्गीयका राज्य चाहिँ प्रभु आज यिनीहरूकै हुन् भनिकन। अनि हामीले यिनीहरूलाई धपाउँदै गर्दै गर्दाखेरि तपाईँको राज्यलाई हामीले कतिचोटि इन्कार गरेका छौँ। तपाईँले खन्याउन लाग्नु भएको त्यो महिमा र त्यो अभिषेकलाई प्रभु हामीले कतिचोटि इन्कार गरेका छौँ, र जसको लागि प्रभु हामी तपाईँलाई क्षमा माग्छौँ। हामीलाई क्षमा गरिदिनुहोस् प्रभु, हामीलाई क्षमा गरिदिनुहोस् प्रभु, तपाईँलाई क्षमा गरिदिनुहोस्। आज मण्डलीले, अगुवाजनहरूले, आज लिडर्सहरूले प्यारो प्रभु त्यो ऋतु, त्यो समयलाई आज जान्न र बुझ्न सकेनन्, अनि जसको कारणले गर्दाखेरि अनि प्रभु हामीले साँच्ची नै अनि प्रभु आज तपाईँले दिनु भएको अनि प्यारो प्रभु आज वरदानहरूलाई हामीले तुच्छ ठान्यौँ प्यारो प्रभु, जबकि तपाईँले तपाईँको महिमालाई यिनीहरूको जीवनबाट तपाईँले अब प्रकट गर्न चाहनुहुन्छ। र फेरि पनि प्रभु तपाईँले यो ऋतु, यो सिजन्सहरूलाई चेन्ज गर्दै हुनुहुन्छ। अनि प्रभु तपाईँले एउटा प्रोफेटिक जेनेरेसन यानि अगमबानीय पुस्तालाई तपाईँले अब हाम्रो जातिमा प्रभु रेज गर्दै हुनुहुन्छ। र यिनीहरूको दल चाहिँ प्रभु आज साँच्ची नै अरबौंको सङ्ख्यामा प्रभु आज छ भनिकन हामी विश्वास गर्छौँ। अनि एउटा शक्तिशाली दललाई अनि प्यार प्रभु तयारी गर्नुहुँदैछ। अब हाम्रो आउने पुस्ताहरू चाहिँ अब बिटुलेर, भ्रममा परेर, भड्केर अनि प्यार प्रभु जाने छैन। र यिनीहरूको जीवनबाट चाहिँ अब तपाईँको शक्तिशाली महिमा र प्रभु तपाईँको वैभव र तपाईँको राज्य चाहिँ अब प्रकट हुनेछ भनिकन हामी विश्वास गर्छौँ। अनि प्रभु यो सम्पूर्ण विश्वास सम्बन्धी लिएर तपाईँको विजयलाई, तपाईँको छुटकारालाई, तपाईँको चङ्गाईलाई, तपाईँको आशिषलाई, तपाईँको अभिषेकलाई, तपाईँको महिमालाई आज घोषणा गर्दै गर्दाखेरि अनि प्रभु आज कतिजना नानीहरू जसले प्रभु तपाईँलाई अनि चिनेका छैनन्, अनि चिनेकै नानीहरू पनि प्रभु आज कतिजनाहरू यो भूत प्रेत आज सम्बन्धित चलचित्रहरू हेर्ने आज प्यार प्रभु लतहरूमा यिनीहरू डुबेका छ। हामी प्रार्थना गर्छौँ यो समयमा र प्रभु यो समयमा हामी प्रभु आज साँच्ची नै तपाईँको वर्डलाई डिक्लेयर गर्छौँ। तेरो कब्जाहरू, तेरो हातहरू आज छोड। आज प्रभु तपाईँको वर्डलाई अनि प्रभु हामी डिक्लेयर गर्छौँ। आज हाम्रो नानीहरूलाई कब्जामा राख्ने, हाम्रो नानीहरूलाई दासत्वमा प्यारो प्रभु आज र थिचोमिचोमा राख्ने, हाम्रो नानीहरूलाई जेलखानमा बन्द गरिराख्ने, हाम्रो नानीहरूलाई पासोमा पार्ने, हाम्रो नानीहरूलाई अल्मलाउने, हाम्रो नानीहरूलाई थिचोमिचोमा राख्ने हरेक दुष्टका षड्यन्त्र, त्यसका योजना, त्यसका कब्जा, त्यसका सबै प्रकारका हात हतियारहरू आज येशू नाउँमा हटिजा र हट भनिकन प्रभु हामी आज्ञा गर्छौँ। येशू नाउँमा तेरो हातहरू छोड। आज हाम्रो नानीहरू परमेश्वरले दिन भएको उत्तम वरदानहरू हुन् र तेरो कुनै प्रकारको अधिकार हाम्रो नानीहरूमा छैन। हाम्रो नानीहरूमा हामी प्रभु येशू ख्रीष्टको रगत लगाए आज हाम्रो नानीहरूलाई परमेश्वरको महिमा र राज्यको निम्ति हामीले समर्पण गरेका छौँ। हाम्रो नानीहरू चाहिँ रगतले दाम तिरेर किनेका, पवित्र आत्माको छाप लागेका, परमेश्वरको वचन उनीहरूको मन र उनीहरूको हृदयमा छाप लागेका र लेखिएका छन्। अनि प्रभु आज हाम्रो सन्तान, हाम्रो आउने पुस्तामा अनि प्रभु केवल तपाईँको योजना र इच्छा मात्र पुरा हुन्छ भनिकन हामी विश्वास गर्छौँ। अनि प्रभु यस बिहानको घडी आज जतिजनाहरू पीडित छन्, जतिजनाहरू सताएका छन्, आज कतिचोटि भन्दाखेरि पनि नमान्ने, कतिचोटि प्यार प्रभु उनीहरूलाई अनि प्रभु आज सम्झाउँदा पनि नसम्झिने, अब प्रभु तपाईँको पवित्र आत्माको आगोले त्यो सबै झुटको शरणस्थानहरूलाई, त्यसका सिंहासनहरूलाई, त्यसका किल्लाहरूलाई, त्यसका स्मारकहरूलाई, त्यसका मूर्तिहरूलाई तपाईँको वचन र तपाईँको आगोले प्रभु आज साँच्चै नै धुलो पिठो पारी अनि आगोले प्रभु त्यसको कुनै अस्तित्व नरहने गरी प्रभु तपाईँले डढेलो लगाइदिनुहोस् प्रभु, डढेलो लगाइदिनुहोस्। यस बिहानको घडी प्रभु तपाईँले डढेलो लगाइदिनुहोस्, यिनीहरूलाई स्वतन्त्र तपाईँले गर्नुहोस्।
प्रभु, तपाईँले हामीलाई जसरी यो वचन अनि प्रभु यो वर्षको निम्ति आज प्रस्थान 6 अध्यायको आज प्रभु 6, 7 र 8 पद अनुसार तपाईँले हाम्रो जातिलाई चाहिँ अब सबै मिश्र देशको दासत्वबाट तपाईँले छुटकारा दिन्छु भनेर तपाईँले प्रतिज्ञा गर्नुभएको छ। र सो त्यो प्रतिज्ञालाई हामी येशू नाउँमा प्रभु हामी घोषणा गर्छौँ। आज मिश्र देशको दासत्वबाट, त्यसका थिचोमिचोबाट, त्यसको हेपाई हेलाइ, त्यसको सबै प्रकारको अझ प्यारो प्रभु त्यसको क्रोध र त्यसका सबै प्रकारका त्यसका रिस, त्यसका आरिस, त्यसका योजनाहरू, त्यसको षड्यन्त्रहरूबाट अझ येशूले चाहिँ हाम्रो जातिलाई, हाम्रो छोराछोरीहरूलाई, हाम्रो नानीहरूलाई छुटकारा दिएको छ भनिकन हामी प्रभु आज घोषणा गर्छौँ। र तिनीहरूको सम्झना धरी प्रभु तपाईँले मेटाइदिनु भएको छ। आज लाल समुद्रभित्र त्यो गहिराइमा प्रभु आज कहिले नदेखिने गरी तपाईँले डुबाइदिनु भएको छ भनिकन प्रभु हामी विश्वास गर्छौँ। र सो तपाईँले हाम्रो नानीहरूलाई अब तपाईँको व्यवस्थाहरू सिकाउँदै हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद। We thank you, Lord. प्रभु तपाईँलाई धन्यवाद। तपाईँले शक्तिशाली काम तपाईँले गर्दै हुनुहुन्छ। अब प्रभु जसरी यो सेवकाईहरू हुँदै गर्दै गर्दाखेरि अब त्यो अभिषेकलाई, जुन महिमालाई तपाईँले त्यो ठाउँमा प्रकट गर्नुहुन्छ, अब हाम्रो नानीहरू चाहिँ साँच्ची नै स्वतन्त्र भई एउटा महिमादेखि अर्को महिमामा उनीहरू सर्दै जान्छ प्रभु। एउटा अभिषेकदेखि अर्को अभिषेकमा, एउटा आयामदेखि अर्को आयाममा प्रभु उनीहरू चाहिँ प्रवेश हुँदै जान्छन् प्यारो प्रभु भनिकन हामी विश्वास गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। अनि प्रभु हामीले जति पनि यो वचनहरू पढेका छौँ, यहाँ प्रस्थान प्रभु 14 अध्यायको 23 देखि लिएर 25 पदमा लेखेको छ, तब मिश्रीहरूले पिछा गरे र फारोका सबै घोडाहरू, आज तिनका रथहरू र तिनका आज घोडचरीहरू र उनीहरूको पछि पछि आज समुद्रको बीचमा पसे। अनि यस्तो भयो रथको अनि प्यारो प्रभु आज साँच्चै नै रातको प्यारो प्रभु आज अन्तिम अनि पहरमा आज परमप्रभुले आगो र बादलको खाँबोबाट आज मिश्रीहरूको सेनालाई आज हेर्नुभयो र मिश्रीहरूको सेनालाई आज अस्तव्यस्त पार्नुभयो। अनि उहाँले तिनीहरूका आज रथहरूका आज चक्काहरूलाई आज फुस्काइदिनु भयो र तिनलाई आज कठिनसँग चल्ने पारिदिनु भयो। यसकारण मिश्रीहरूले भने, "आऊ हामी इजरायलको सामुबाट भागौँ, किनभने उनीहरूको आज पक्षमा भई आज परमप्रभु मिश्रीहरूको विरुद्धमा लड्दै हुनुहुन्छ।" र सो प्रभु आज यो समयमा प्रार्थना गर्दै गर्दाखेरि आज हाम्रो जातिलाई पीडामा पार्ने, हाम्रो जातिलाई थिचोमिचोमा प्यारो प्रभु आज राख्ने, हाम्रो जातिलाई जेलखानमा बन्द गरेर राख्ने, हाम्रो नानीहरूलाई कब्जा गरी साङ्लाले बाँधेर राख्ने सबै प्रकारको लतहरू, सबै प्रकारको नराम्रो व्यवहार, नराम्रो चरित्र, नराम्रो सम्बन्ध, नराम्रो आदत, नराम्रो बानीहरूबाट, नराम्रो खानपान, नराम्रो हेरचाह अनि यस्ता सबै कुराहरूबाट अनि प्रभु अब साँच्ची नै तपाईँ स्वयंले अनि प्रभु जसरी मिश्रको सेनालाई तपाईँले प्रहार गर्नुभयो, आज जुन रफ्तारमा तिनीहरू प्यारो प्रभु आज एक बाटोबाट अनि प्यारो प्रभु तिनीहरू आए, अब सात बाटो भई प्रभु तिनीहरू चाहिँ अब फरार भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। प्रभु यो शक्तिशाली काम तपाईँले यस बिहानको घडी तपाईँले गर्दै हुनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। अनि प्रभु हाम्रो नानीहरू चाहिँ अब सेवकाईमा आउँदै गर्दै गर्दाखेरि त्यो सबै प्रकारको बन्धनहरूलाई लिएर आउने होइन, त्यो सबै प्रकारको दासत्व, त्यो जुवाहरूलाई लिएर आउने होइन, तर तिनीहरू चाहिँ स्वतन्त्र भई परमेश्वरलाई महिमा, परमेश्वरको आराधना गर्नलाई प्रभु तिनीहरू आएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। अनि प्रभु तपाईँले यो काम गर्न सक्नुहुन्छ। अब चाहिँ प्रभु महिमाको निम्ति त्यो भाँडोहरू चाहिँ अब तयारी हुन परेको छ। अब खनिनको लागि प्रभु, अब भरिनको लागि अनि प्रभु तपाईँको राज्यको कामको निम्ति प्रभु अब तयारी हुन परेको छ। अनि प्रभु हामी प्रार्थना गर्छौँ, अब यो सिजन र यो ऋतु चाहिँ अब यसरी बदलिएको होस्। अब प्रभु अब वर्षै वर्षपछि, हरेक महिनैपछि प्रभु आज उनीहरूको दासत्व, उनीहरूको कैदबाट छुटकाराको निम्ति मात्र प्रार्थना होइन, तर तपाईँको महिमा हाम्रो जातिमा, हाम्रो नानीहरूमा प्रभु, आज हाम्रो जवान छोराछोरीहरूमा खनिन परेको छ। अब त्यो भाँडाहरू चाहिँ अनि तयारी भई प्रभु तपाईँको उपस्थितिमा अब भरिनको लागि अनि प्रभु आज आउन परेको छ। र प्रभु अब सो तपाईँले राज्यको कुरोहरूले अब प्रभु उनीहरूलाई भरिदिनु होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। प्रभु यो काम तपाईँले गर्न सक्नुहुन्छ।
हामी तपाईँमा विश्वास गर्छौँ, हामी तपाईँमा भरोसा गर्छौँ। अनि आजको दिनमा पनि प्रभु यही विश्वास, आशा र भरोसामा आज प्रभु हाम्रो जातिको निम्ति, हाम्रो बालकहरूको निम्ति, आज हाम्रो नानीहरूको निम्ति प्रभु, आज साँच्ची नै हाम्रो जवान छोराछोरीहरूको निम्ति प्रभु, आज वृद्ध अवस्थामा भएका आमा बादेखि लिएर आज हरेकको निम्ति अन्तर्विन्ती र प्रार्थना गर्नलाई अनि प्रभु आएको छौँ। किनभने तपाईँमा मात्र प्रभु आज हाम्रो जाति स्वतन्त्र हुन सक्छ। तपाईँले मात्र आज हाम्रो जातिलाई स्वतन्त्र गर्न सक्नुहुन्छ। तपाईँले मात्र हाम्रो जातिलाई प्रभु आज पूर्ण प्रकारले प्रभु तपाईँको महिमामा, तपाईँको शक्तिमा, तपाईँको वैभवमा प्यारो प्रभु तपाईँले तपाईँको अभिषेकमा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ प्रभु। अनि साँच्चै नै हाम्रो जातिलाई त्यो हृदय तपाईँले दिनुभएको छ। तपाईँलाई धन्यवाद। अनि प्रभु जसरी हामीले यहाँ वचनहरू पढ्यौँ र यहाँ लेखिएको छ, अनि प्रभु आज आमोस 9 अध्यायको 14 र 15 पदमा लेखिएको, अनि म मेरो प्रजा इजरायललाई आज कैदबाट अनि फर्काएर ल्याउने छु भनेर भन्नुहुन्छ। अनि तिनीहरूले उजाड भएका सहरहरू निर्माण गर्नेछन् भनेर भन्नुभएको छ र तिनमा बस्नेछन्। अनि तिनीहरूले आज दाखबारीहरू लगाउनेछन् र तिनको आज दाखमद्य पिउनेछन् भनेर भन्नुहुन्छ। अनि तिनीहरूले आज बगैँचाहरू आज लगाउनेछन् र तिनको फल खानेछन्। अनि म तिनीहरूलाई तिनीहरूकै देशमा रोप्नेछु भनेर भन्नुहुन्छ प्रभु। अनि जुन देश मैले तिनीहरूलाई दिएको छु, आज तिनीहरूको त्यस देशबाट तिनीहरू फेरि कहिले उखलिने छैनन्। अनि परमप्रभु तिम्रा परमेश्वर भन्नुहुन्छ। अनि प्रभु यो प्रतिज्ञालाई हामी हाम्रो जातिको निम्ति अब हामी लिन्छौँ। अब प्रभु हामी यो प्रतिज्ञालाई हामी बलियो गरिकन पक्रन्छौँ। जसरी तपाईँले भन्नुभयो कि प्रभु अनि म मेरो प्रजा इजरायललाई आज कैदबाट फर्काएर ल्याउने छु, अनि साँच्ची नै तपाईँले ल्याउनुहुन्छ। अनि प्रभु हाम्रो जातिलाई तपाईँले फर्काएर त्यो कैदबाट तपाईँले अब ल्याउनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। अनि प्रभु आज तिनीहरूले उजाड भएका सहरहरूलाई निर्माण गर्नेछन् भनिकन आज हामी विश्वास गर्छौँ प्यारो प्रभु। र तिनमा बस्नेछन् अनि साँच्ची नै उनीहरू बसोबास गर्छ त्यो ठाउँहरूमा। अनि तिनीहरूले प्यारो प्रभु दाखबारीहरू लगाउनेछन् र तिनका दाखमद्य तिनीहरूले पिउनेछन् प्यारो प्रभु। र प्रभु तपाईँलाई धन्यवाद। अनि तिनीहरूले बगैँचाहरू लगाउनेछन् र तिनका फलहरू खानेछन्। प्रभु तपाईँलाई धन्यवाद। यो ऋतु र यो समयहरू तपाईँले फेरि पनि तपाईँले अब फर्काउँदै हुनुहुन्छ र तपाईँले भन्नुहुन्छ, अनि म तिनीहरूलाई तिनीहरूकै देशमा रोप्ने छु। अनि जुन देश मैले तिनीहरूलाई दिएको छु र तिनीहरूको त्यस देशबाट आज तिनीहरू फेरि कहिले अनि उखालिने छैनन्, परमप्रभु तिम्रा परमेश्वर भन्नुहुन्छ। Thank you Lord for your promise. तपाईँको प्रतिज्ञाको लागि प्रभु तपाईँलाई धन्यवाद। हामी लिन्छौँ, हामी पक्रन्छौँ, हामी प्रभु तपाईँको प्रतिज्ञालाई हामी घोषणा गर्छौँ। Thank you Lord. अनि प्रभु यहाँ वचन मत्ती 6 अध्यायको 22 र 23 पदमा लेखेको छ, आज शरीरको बत्ती चाहिँ अनि आँखा हो भनेर भन्नुहुन्छ। यसकारण आज तिम्रो आँखा चोखो छ भने आज तिम्रो सम्पूर्ण शरीर उज्यालो हुनेछ, तर तिम्रो आँखा खराब छ भने तिम्रो सम्पूर्ण शरीर अन्ध्यारो हुनेछ। यसकारण तिमीमा भएको आज यहाँ लेख्छ उज्यालो अनि घरि प्यारो प्रभु आज अन्ध्यारो हुन्छ भने आज त्यो अन्ध्यारो कति ठुला होला। र प्रभु हामी सो प्रार्थना गर्छौँ, आज साँच्ची नै त्यो अन्धकार भएको ठाउँ, त्यो बन्द भएको ठाउँ, अब साँच्ची नै त्यो ढोका, त्यो झ्यालहरू खोलेको होस् र प्रभु तपाईँको ज्योति, तपाईँको वचनको प्रकाश अनि त्यो ठाउँमा आएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। यो विषयको लागि पनि हामीले प्रार्थना गऱ्यौँ। अनि हाम्रो अन्तर्विन्तीलाई सुन्नुहुने परमेश्वर हामी तपाईँलाई हृदयबाट धन्यवाद चढाउँदछौँ। प्रभु यो जति पनि सेवकाई अनि प्रभु आज भइरहेको छ, अनि प्रभु आज सुन्तलेमा हामीले यो 22 तारिकको दिन अनि प्रभु आज जुन काम प्रभु तपाईँले गर्न चाहनुहुन्छ प्रभु, Lord we expect great things from you. आज हामीले ठुलो आशा प्रभु तपाईँबाट हामीले राखेको छौँ, तपाईँमा राखेको छौँ प्रभु। तपाईँले प्रभु हामीले सोचेको सम्झेको भन्दाखेरि पनि प्रभु आज शक्तिशाली काम तपाईँले गर्नुहुन्छ। हामीले कहिले नदेखेको प्रभु आज कुराहरू तपाईँले अब गर्न लाग्नु भएको छ। कहिले नसुनेको कुराहरू तपाईँले अब गर्न लाग्नु भएको छ। कहिले नविचार गरेको, नचिताएको कामहरू तपाईँले गर्न लाग्नु भएको छ प्रभु। प्रभु हामी तपाईँलाई धन्यवाद। तपाईँले हजारौँको सङ्ख्यामा प्रभु अब फेरि पनि अनि प्रभु अब हाम्रो पुस्तालाई तपाईँको राज्यमा ल्याउँदै हुनुहुन्छ। We thank you. अनि प्रभु हामी भन्छौँ यो चाहिँ परमेश्वरले गर्नुभएको, this is the Lord's doing and it's beautiful in his eyes. यो चाहिँ परमेश्वरले गर्नुभएको काम हो र अति सुन्दर छ। र प्रभु हामी तपाईँलाई धन्यवाद। आज त्यो महिमा, त्यो वैभवमा अब हाम्रो नानीहरू चाहिँ आज राजाहरू, राजकुमारहरू, आज पुजारीहरू चाहिँ प्रभु यिनीहरू चाहिँ हुर्किन्छ भनिकन हामी विश्वास गर्छौँ। अघि कमारा थिए होला, एउटा दासत्वमा यिनीहरू थिए होला, तर अब हाम्रो नानीहरू चाहिँ प्रभु राजाहरू, राजकुमार, राजकुमारीहरू चाहिँ अझ प्रभु अझ पवित्र परमेश्वरको महापुजारीको अझ राजकीय पुजारी भई प्रभु आज यिनीहरू हुर्किने छ भनिकन हामी प्रभु यस बिहानको घडी डिक्लेयर गर्छौँ हाम्रो नानीहरूमाथि। Thank you Lord. प्रभु तपाईँले नयाँ पुस्ता र जेनेरेसनलाई तपाईँले तयारी गर्दै हुनुहुन्छ। We thank you Lord. सारा आदर र महिमा तपाईँलाई दिँदै हामीले गरेको हरेक प्रार्थना र यो शब्दहरू तपाईँले दिनुभएको यो वर्डलाई अनि प्रभु यो प्रोफेटिक वर्डलाई हामी तपाईँको रगतले हामी प्रभु सिल गरिदिँदछौँ। पवित्र आत्माले र तपाईँको वचनले हामी सिल गरिदिँदछौँ। अब प्रभु चाँडै तपाईँले यी सबै कुराहरू पुरा गर्न लाग्नु भएको छ। Thank you for hearing our prayer. हाम्रो प्रार्थना र अन्तर्विन्तीलाई सुनिदिनु भएको लागि धन्यवाद चढाउँदै बिन्ती प्रार्थना माग्छौँ येशू मसीहको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ, प्रभुलाई धन्यवाद। मलाई यो विषयहरू तपाईँले हिजो पठाउनु भएको छ नि, अब जवान छोराछोरीहरूको निम्ति हामीले प्रार्थना गर्नुपर्ने। ओके, हामीले कति नम्बरको गर्यौँ यो?
हजुर, 3 नम्बर गर्नुपर्छ।
3 नम्बर नि?
हजुर।
सरी, यो 3 नम्बरमा अनि यहाँ लेख्छ, सबै वक्ताहरू नयाँ प्रकाश र अभिषेकले परिपूर्ण भएको होस्। यो पदहरू हजुरले पढिदिनुहोस् न।
भजन सङ्ग्रह 12:10, तर मेरो सिङ चाहिँ तपाईँले जङ्गली साँढेको सिङ जस्तै उच्च पार्नुहुनेछ, ताजा तेलले म अभिषेक गरिनेछु। भजन सङ्ग्रह 23:5, मेरो शत्रुहरूको सामने तपाईँले मेरो अघिल्तिर मेज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरेर पोखिन्छ। प्रेरित 6:7-10, अनि परमेश्वरको वचन बढ्दै गयो र यरूशलेममा चेलाहरूको सङ्ख्या साह्रै बढ्यो, अनि पुजारीहरूको एउटा ठुलो भिडले पनि यस विश्वासलाई पालन गर्यो। अनि विश्वास र सामर्थ्यले भरिपूर्ण भएका स्टेफनसले मानिसको बीचमा ठुला ठुला अचम्मका कामहरू र चिन्हहरू गरे। तब त्यहाँ लिबिर्टिनसको सभाघर भनिने सभाघरहरूमध्ये कोही कोही अनि कुरेनीहरू, अलेक्जेन्ड्रियाका, सिलिसिया र एसियाहरूमध्ये कोही कोही स्टेफनससँग वाद विवाद गर्न उठे। अनि तिनीहरूले त्यस बुद्धि र त्यस आत्माको सामना गर्न सकेन जसद्वारा उनी बोल्दथे। प्रेरित 10:44 अनि 45, पत्रुसले यी वचनहरू बोल्दा बोल्दै पवित्र आत्मा वचन सुन्नेहरू सबैमाथि ओर्लिनुभयो, अनि अन्य जातिहरूमाथि पनि पवित्र आत्माको दान खनियो भनेर पत्रुससँग आउने ती सबै खतना भएको विश्वासीहरूले ताजुब माने। एफिसी 1:17, कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको पहिचानमा बुद्धिको र प्रकाशको आत्मा दिएका हुन्। अन्तिम पद हिब्रू 1:9, तपाईँले धार्मिकतालाई प्रेम गर्नुभएको र अधर्मलाई घृणा गर्नुभएको छ। यसकारण परमेश्वरले तपाईँलाई तपाईँका साथीहरूलाई भन्दा बढी हर्षको तेलले अभिषेक गर्नुभएको छ। आमेन।
आमेन। आउनुहोस्, हामी यो विषयको लागि हामी प्रार्थना गर्छौँ। सबै वक्ताहरू नयाँ प्रकाश र अभिषेकले परिपूर्ण भएको होस्। अनि यो समयमा हामी जवान छोराछोरीहरू परमेश्वरले अब न्यू जेनेरेसन अफ स्पिकर्सहरूलाई परमेश्वरले तयारी गर्दै हुनुहुन्छ, जो चाहिँ आत्माको शक्तिमा परिपूर्णमा उनीहरू परमेश्वरको वचनलाई यानि वर्डलाई उनीहरूले डिक्लेयर गर्दै हुनुहुन्छ। हामी प्रार्थना गर्छौँ कि सबै वक्ताहरू नयाँ प्रकाशमा र अभिषेकले परिपूर्ण भएको होस् भनिकन। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा र जसरी हामीले जवान छोराछोरीहरूको निम्ति अनि साथै प्यारो परमेश्वर पिताजी, यहाँ प्यारो प्रभु जति पनि यो पोस्ट क्याम्प अनि सेकेन्ड डे आज बुर्तुकमा भइरहेको छ र प्रभु यो जति सेवकाईहरू अनि प्रभु ठाउँ ठाउँमा भइरहेको छ अनि यो विषयहरूलाई को निम्ति प्रार्थना गर्दै गर्दाखेरि अनि प्रभु हामी सबै वक्ताहरू अब नयाँ प्रकाश र अभिषेकले परिपूर्ण भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। अझ प्रभु तपाईँले हाम्रो यहाँ भएका पनि कतिजना छोराछोरीहरू अनि प्रभु आज हाम्रै टिममा भएका तपाईँका वक्तजनहरू छन्, अझ उनीहरू पनि यो नयाँ प्यारो प्रभु आज प्रकाश र अभिषेकले परिपूर्ण भएको होस् भनिकन हामी तपाईँलाई बिन्ती र प्रार्थना प्रभु हामी गर्छौँ। साँच्ची नै प्रभु तपाईँका छोराछोरीहरू अब साँच्ची नै प्रभु अब हुर्किएका छोराछोरीहरू अब प्रकट हुने समय आएको छ। अनि प्रभु उनीहरू चाहिँ नयाँ प्रकाश र प्रभु ताजा अभिषेकले परिपूर्ण भई अनि प्रभु तपाईँले उनीहरूलाई प्रकट गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु यो समयमा जसरी तपाईँले हाम्रो जातिको निम्ति यो रहस्यहरू, यो प्रकाशहरूलाई तपाईँले खोल्दै हुनुहुन्छ, हामी विश्वास गर्छौँ प्रभु तपाईँले शक्तिशाली काम तपाईँले अब गर्नुहुँदैछ र भएको छ भनिकन हामी तपाईँलाई हृदयबाट प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँलाई प्रभु आफ्नो अन्तस्करणबाट तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, किनभने तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा चाहिँ सधैँभरि नै रहिरहन्छ। र जसरी प्रभु हामीले यहाँ वचनहरू पढ्यौँ, आज भजन सङ्ग्रह 12 अध्यायको 10 पदमा लेख्छ, तर मेरो सिङ चाहिँ तपाईँले जङ्गली साँडेको सिङ चाहिँ उच्च पार्नुहुनेछ र ताजा तेलले आज म अभिषेक अनि गरिनेछु भनेर अनि लेखेको छ। साँच्ची नै प्रभु तपाईँले जङ्गली साँडेको सिङ जस्तै तपाईँले चाहिँ प्रभु तपाईँको छोराछोरीहरूलाई अनि प्रभु तपाईँले उच्च पार्न हुनेछ भनिकन हामी विश्वास गर्छौँ। र जसरी यहाँ लेखेको छ, ताजा तेलले आज म अभिषेक गरिनेछु भनेर भन्नुभएको छ। अनि प्रभु आज सो तपाईँले ताजा तपाईँको तेलले आज उनीहरूलाई शिरदेखि पाइतलासम्म नै तपाईँले अभिषेक गर्नुभएको छ भनिकन हामी विश्वास पनि गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद। We thank you, Lord. अनि प्रभु यहाँ भजन सङ्ग्रह 23 अध्यायको 5 पद अनुसार मेरो शत्रुहरूको सामुन्ने आज तपाईँले मेरो आज अघिल्लोतिर अनि मेच तयार पार्नुहुनेछ र तपाईँले मेरो आज शिर तेलले अभिषेक गर्नुहुनेछ अनि मेरो कचौरा भरेर पोखिनेछ भनेर लेखेको छ। र सो यो वर्डलाई हामी डिक्लेयर गर्छौँ प्रभु तपाईँले शक्तिशाली काम तपाईँले गर्नुहुन्छ र भएको छ अनि गर्दै हुनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ प्यारो परमेश्वर। र यसरी प्रेरित 6 अध्यायको 7 देखि 10 पदमा अनि परमेश्वरको वचन आज बढ्दै गयो र यरूशलेममा आज चेलाहरूको सङ्ख्या अनि साह्रै बढ्यो भनेर लेखेको छ। अनि पुजाहारीहरूको एउटा दल अनि एउटा ठुलो अनि भिडले पनि अनि त्यस विश्वासलाई अनि पालन गर्यो भनेर भनेको छ। अनि साँच्ची नै तपाईँले कस्तो अचम्मको काम तपाईँले गर्नुभएको छ। आज पुजारीहरूलाई पनि प्रभु तपाईँले साँच्ची नै यहाँ लेखेको छ, पुजारीको ठुलो दललाई पनि प्रभु तपाईँले ठुलो भिडले पनि प्रभु आज त्यस विश्वासलाई पालन गर्यो भनेर लेखेको छ। अनि यस विश्वासलाई पालन गरे। अनि प्यारो प्रभु विश्वास र अनि सामर्थ्यले आज भरपुर भएर अनि यहाँ लेख्छ स्टिफनसले आज मानिसहरूको बिचमा ठुलो ठुलो र अचम्मका कामहरू र चिन्हहरू गरे भनेर लेखेको छ। आज प्रभु तपाईँले अनि जसलाई चाहिँ प्रभु आज साँच्ची नै एउटा भान्सेको रूपमा प्रभु आज उसलाई चुनेर र नियुक्त गरेका थिए, तर तपाईँले कस्तो शक्तिशाली प्रकारले प्रभु तपाईँले प्रयोग गर्नुभयो। र अबको दिन र यो समय र यो ऋतुमा चाहिँ प्रभु तपाईँले त्यसरी नै काम गर्दै हुनुहुन्छ।
अनि प्रभु तपाईँले शक्तिशाली सेनालाई तपाईँले तयारी गर्दै हुनुहुन्छ र जसको लागि हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ। अनि यहाँ लेख्छ तब त्यही अनि प्यार प्रभु आज अनि लिप्टिनसको प्यार प्रभु आज सभाघर प्यार प्रभु आज भनिने सभाघरहरूमध्ये आज कोही कोही प्रभु अनि कुरेनीहरू प्यार प्रभु आज साँच्चै नै यहाँ प्यार प्रभु अनि अलेक्जेन्ड्रियाहरूका आज प्यार प्रभु आज सिलिसिया र प्यार प्रभु आज यहाँ लेखेको छ कि एसियाहरूमध्ये आज कोही कोही आज स्टिफनससँग अनि वाद विवाद गर्न उठे। अनि तिनीहरूले आज त्यस अनि बुद्धि र त्यस आत्माको सामना गर्न सकेनन् अझ जसद्वारा उनी बोल्दथे। तपाईँले यस्तो प्रभु अचम्म प्रकारको अभिषेकलाई प्रभु तपाईँले त्यो समयमा खन्याउन भएको थियो भने अनि अब प्रभु तपाईँले दोबर अभिषेकलाई तपाईँले खन्याउँदै हुनुहुन्छ। अब डबल पोर्सनलाई तपाईँले प्रभु रिलिज गर्दै हुनुहुन्छ। अनि प्रभु आज हामी त्यो कुरोलाई रिसिभ गर्नको लागि प्रभु तपाईँले हामीलाई तयारी गर्नुहोस्। प्रभु तयारी गर्नुहोस्, प्रभु तयारी गर्नुहोस्। र जसरी अबको यो ऋतु र यो समयमा प्रभु जति पनि सेवकाईहरू तयारी हुन्छन् र विशेष गरी प्रभु हामी माझीटारमा हुने सेवकाईको निम्ति हामीले जसरी प्रार्थना गर्न लागेका छौँ, अब अप्रिल 3 देखि लिएर 5 तारिकसम्म हुने प्यार प्रभु त्यो सेवकाईमा र जसरी प्यार प्रभु आजको दिन यो 3 तारिकदेखि लिएर 7 तारिकसम्म यो पोस्ट क्याम्प भइरहेको छ, अब प्रभु तपाईँले नयाँ प्यार प्रभु ऋतु प्यार प्रभु अब ल्याउनु आओस्। प्रभु तपाईँले नयाँ ऋतु एउटा डबल पोर्सनको कुरालाई हामी डिक्लेयर गर्छौँ। अझ प्रभु दोबर अभिषेकको कुरालाई हामी अब रिलिज गर्छौँ। प्रभु तपाईँले अघिल्लो र पछिल्लो झरीको त्यो अभिषेकलाई प्रभु तपाईँले अब रिलिज गर्न लाग्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। प्रभु हामी तपाईँलाई प्रार्थना र बिन्ती गर्दै प्रभु तपाईँको वर्डलाई हामी डिक्लेयर गर्छौँ, a double portion, a former and the latter rain. प्रभु तपाईँको वर्डलाई हामी डिक्लेयर गर्छौँ। अब यो सिजनमा, अब यो ऋतुमा प्रभु अब तपाईँले शक्तिशाली काम तपाईँले गर्नुहुन्छ। अब यो सेवकाईहरूको प्रभु अब नक्सा र चित्रहरू प्रभु सबै बदलेर जान्छ, सबै कुरोहरू प्रभु अब चेन्ज भएर जान्छ। तपाईँले प्रभु अब नयाँ काम तपाईँले सुरु गर्दै हुनुहुन्छ। This we declare. अनि प्रभु तपाईँले अब साँच्चै नै तपाईँको महिमा र राज्यको काम तपाईँले अब गर्दै हुनुहुन्छ। महिमा र राज्यको काम। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले साँच्चै नै काम गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। हाम्रो जातिमा तपाईँले सुरु गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु हाम्रो जातिमा तपाईँले साँच्चै नै शक्तिशाली यो अभिषेकलाई रिलिज गर्नुहुन्छ भनिकन प्रभु हामी विश्वास गर्छौँ। We believe, Lord, we trust you. We believe in you, Lord. We have faith in you. हामी विश्वास गर्छौँ प्रभु, तपाईँमा भरोसा गर्छौँ, आशा गर्छौँ प्यारो प्रभु। विश्वास, आशा र प्रेम। अनि प्रभु आज साँच्चै नै अन्तिममा त्यो प्रेम मात्र रहन्छ। यो सबै कुरोहरू हुँदै गर्दै गर्दाखेरि यो आशिषको कुरो, अभिषेकको कुरो, छुटकाराको कुरो, चङ्गाइका कुरोहरू, दान वरदानका कुरोहरू, आत्मिकी फलहरू कुरो, यो सबै सेवकाहरू जो जति भइरहेको छ प्रभु, आज यो सबै कुराहरूबाट तपाईँप्रतिको प्रेममा, तपाईँसँगको सम्बन्धमा प्रभु आज हामी हरेक अझ तपाईँको नजिक, जसरी मोसासँग प्रभु तपाईँले आम्ने सामने आज बातचित गर्नुहुन्थ्यो, जसरी प्रभु त्यो माउन्ट अफ ट्रान्सफिगरेसनमा आज मोसा र एलियासँग जसरी तपाईँ बातचित गर्नुहुने हुनुहुन्थ्यो प्रभु, र हाम्रो जातिलाई पनि प्रभु तपाईँले त्यसरी नै तपाईँको आम्ने सामने बातचित गर्ने प्रभु जाति तपाईँले बनाउनुहोस्। प्रभु तपाईँको आम्ने सामने त्यो महिमामा प्रभु प्रवेश गरी तपाईँको उपस्थिति र अभिषेक र त्यो महिमा र वैभवको अगाडि खडा भई तपाईँसित बातचित गर्ने, आत्मा र सत्यतामा प्रभु आज बातचित गर्ने छोराछोरीहरू बनाउनुहोस् भनिकन प्रार्थना गर्छौँ। We thank you, Lord, आजको दिनको लागि, आजको समयको लागि, विशेष गरी बुर्तुकमा भइरहेको सेवकाईमा प्रभु तपाईँको आशिष, तपाईँको अभिषेक प्रभु, तपाईँले शक्तिशाली काम यो ठाउँमा तपाईँले गर्दै हुनुहुन्छ। And we thank you, Lord. We thank you for everything that you're doing. तपाईँले गर्नुभएको हरेक कामको लागि धन्यवाद चढाउँदै, सारा आदर र महिमा स्वयं परमेश्वरलाई दिँदै, अनि प्रभु जसरी हामी प्रभु भोजमा सहभागी हुन लागेका छौँ, पवित्र आत्मा तपाईँले यो प्रभु भोजमा तपाईँले हामीलाई तयारी गर्नुहोस्। प्रभु तयारी गर्नुहोस्। प्रभु आजको यो दिन र यो समयमा हामीले गरेको हरेक प्रार्थना र अन्तर्विन्ती सम्बन्धी लिएर फेरि पनि यस बिहानको घडी एउटा नयाँ करारमा, नयाँ अभिषेकमा, नयाँ महिमामा हामी यो पवित्र मेजमा प्रभु हामी सहभागी हुन लागेका छौँ। प्रभु तपाईँको अनोइन्टिङ, तपाईँको ब्लेसिङ्सलाई रिलिज गर्नुहोस्। Thank you, Lord. धन्यवाद चढाउँदै फेरि पनि सारा आदर र महिमा स्वयं तपाईँ परमेश्वरलाई मात्र दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र, पवित्र र अति पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी भोजमा हामी सहभागी हुन्छौँ। तपाईँहरूले मसित तपाईँले खोल्न सक्नुहुन्छ पहिलो कोरिन्थीको 11 अध्यायको वचन हामी 27 पदबाट पढ्दैछौँ। यहाँ लेखिएको छ, यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ र प्रभुको कचौराबाट पिउँछ, अझ त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। र मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्। किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफै माथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। अनि यही कारणले गर्दा तिमीहरूको बीचमा अझ धेरैजनाहरू कमजोर र रोगी छन् अनि धेरै सुति गए। किनकि हामीले आफूलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने होइन। र आउनुहोस्, हामी 23 पदबाट अब पढ्नलाई सुरु गर्दैछौँ। र तपाईँहरूले यो समयमा अनि रोटी र दाखरसलाई तपाईँले तयारी गर्न सक्नुहुन्छ। किनकि यो कुरो मैले प्रभुबाट पाएँ अनि जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो, उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर अनि त्यो भाँच्नुभयो अनि भन्नुभयो, लिऊ खाऊ, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति तोडिएको छ र मेरो सम्झनामा यो गर। र आउनुहोस्, हामी प्रभु येशू ख्रीष्टको आज शरीरलाई सेवन गर्छौँ। र यही प्रकारले रोटी खाइसक्न भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर। आउनुहोस्, हामी यो कचौराबाट पनि पिउनेछौँ। प्रार्थना गरौँ। प्रभु तपाईँलाई धन्यवाद आजको दिनको लागि, आजको समयको लागि, अनि प्रभु तपाईँको वर्डको लागि, तपाईँको वचनको लागि, तपाईँको अगमबानीको लागि, अनि प्रभु तपाईँले गर्न लाग्नु भएको कामको लागि हामी तपाईँलाई धन्यवाद चढाउनलाई आएका छौँ। Thank you so much for today. आजको दिन र यो समयको लागि प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद हृदयबाट प्रभु तपाईँलाई धन्यवाद। प्रभु तपाईँले सम्पूर्ण दिनलाई नै तपाईँको राज्यको निम्ति, तपाईँको महिमाको निम्ति प्रभु यो दिनलाई तपाईँले प्रयोग गर्नुहोस्। Thank you Lord, तपाईँले दिनुभएको यो सुन्दर समय र अवसरको लागि। यसरी प्रभु तपाईँलाई धन्यवाद चढाउँदै अब अनि प्यार प्रभु, तपाईँले साँच्चै नै हामीले गरेको हरेक प्रार्थना, अन्तर बिन्ती प्यार प्रभु तपाईँले सुन्न भएको छ र अब उत्तर पनि दिन भएको छ। तपाईँलाई धन्यवाद। तपाईँले शक्तिशाली काम तपाईँले गर्दै हुनुहुन्छ। तपाईँले सुपर नेचुरल अलौकिक काम तपाईँले गर्दै हुनुहुन्छ। आश्चर्य कर्म गर्दै हुनुहुन्छ। तपाईँले चङ्गाई तपाईँले ल्याउँदै हुनुहुन्छ। तपाईँले रेस्टोरेसनको कामहरू प्रभु तपाईँले गर्दै हुनुहुन्छ। पुनर्निर्माण गर्दै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। यसरी धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी प्रभुले सिकाएको प्रार्थना गर्नेछौँ। हे हाम्रो स्वर्गीयमा
हाम्रा स्वर्गीयमा बस्ने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पूरा होस्। दिनभरिको रोटी
पाप
जसरी हाम्रो अपराधीहरूलाई क्षमा गरेका छौँ, हामीलाई पनि क्षमा नहाल्नुहोस्, हामीलाई बचाउनुहोस्, किनभने राज्य,
जसरी हामीले आफ्ना क्षमा हामीलाई दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँको हो।
सदा सर्वदा तपाईँकै।
आमेन।
हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। र परमप्रभुले आफ्नो चेहरा महिमा तिमीहरूलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्।
आमेन।
परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह, पवित्र आत्माको शान्ति, सुरक्षा, सहायता, सङ्गति र सहभागिता हामी प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्। आमेन।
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 Jai Masih. Have a blessed day.
जय मसीह।
Jai Masih. Have a blessed day.
तपाईँहरू जतिजना नौलो हुनुहुन्छ, तपाईँहरूलाई जय मसीह।
जय मसीह। जय मसीह।
येशू मसीहका रेणुका सिंह भन्ने, हजुर, कहाँबाट हुनुहुन्छ तपाईँ? तपाईँ म्युट हुनुहुन्छ तपाईँ।
आवाज आएन बहिनी।
हजुर।
हजुर, जय मसीह पास्टर बाउ।
जय मसीह।
सुकनाबाट, सिलगढी।
ए, सिलगढी।
सिलगढी सुकनाबाट पास्टर बाउ। हजुर।
ए ओके, सुकनाबाट। हुन्छ, तपाईँलाई स्वागत छ।
धेरै धेरै स्वागत छ।
हाम्रै चर्चको हो पास्टर बाबु।
ए ओके, हुन्छ।
ए।
एकदम स्वागत छ तपाईँहरूलाई।
स्वागत छ।
जय मसीह।
यहाँ एउटा डट मात्रै रहेछ नि, उहाँ कहाँबाट हुनुहुन्छ होला नि? एउटा डट नाम।
म पनि अस्तिदेखि हेर्दैछु, को डट, ओन्ली the dot.
डट।
एउटा फुल स्टपको एउटा डट मात्रै छ। हजुर, थाहा भएन उहाँ कहाँबाट हुनुहुन्छ।
सानो डट रहेछ नि हो।
हजुर हजुर, हुन्छ, तपाईँहरूलाई पनि स्वागत छ।
नामै छैन।
हजुर, नाम लेख्नुभयो भने चाहिँ हामीलाई सजिलो हुन्छ आइडेन्टिफाई।
मैले अस्तिदेखि चाहिँ।
हजुर, हुन्छ, हजुर, एकदम।
कविता बहिनीहरूलाई सबलाई जय मसीह।
सबैलाई जय मसीह।
जय मसीह, सबैलाई जय मसीह।
दाजु, हिजो मिस गऱ्यौँ तपाईँलाई।